ओके, सबैले मेरो आवाज सुनिरहेछ? ठिक छ,
Yes sir.
Yes sir.
सुरु गरिदिउँ है।
Yes sir.
ल अब हेर, रिभर बोट प्रब्लम हामी पढ्दै थियौँ है, त्यसैले आज कन्टिन्यू गरौँ। रिभर बोट प्रब्लममा हिजो हामीले सल्भ गरेको अप स्ट्रिम र डाउन स्ट्रिमको केस हेऱ्यौँ है। यदि अप स्ट्रिमको डाइरेक्सनमा गयो भने हाई भेलोसिटीले बोट जान्छ, जसको कारणले रिजल्टेन्ट निकाल्दाखेरि एड हुन्छ। र यदि डाउन स्ट्रिममा जाँदाखेरि हाई भेलोसिटीले बोट जान्छ, को मतलब रिजल्टेन्ट भेलोसिटी भनेको भेलोसिटी अफ बोट र भेलोसिटी अफ रिभर हुन्छ डाउन स्ट्रिमको केसमा। तर अप स्ट्रिम भनेको रिभर जता फ्लो भयो त्यसको अपोजिट डाइरेक्सनमा बोटिङ गर्नु पर्यो। यसमा चाहिँ के हुन्छ, स्लो जान्छ, को मतलब resultant velocity is velocity of boat minus velocity of river. र यसैमा बेस्ड हामीले केही क्वेसन्सहरू गऱ्यौँ है। अब यही अप स्ट्रिम र डाउन स्ट्रिमको बेस्ड पछि अब हामी रिभर बोट प्रब्लमको एनदर केसमा जान्छौँ, minimum time to cross the river. र त्यसपछिको केस छ time taken by shortest route. ठिक, त अब नेक्स्ट हेडिङ लेखौँ, minimum time to cross the river. Okay, minimum time, मैले सर्टकटमा मिनिमम टाइम मात्र लेखेँ है, तिमीहरूले पुरै लेख्नु, minimum time to cross the river भनेर लेख्नु है पुरै। अब हेर्ने, यो जति पनि कन्डिसन्सहरू छ, मिनिमम टाइम वा time taken by shortest route, यो सबै दुईटा मेथडबाट सल्भ गर्न मिल्छ। म यहाँ सल्भ गर्ने भेक्टर मेथड हो र कतिपय बुकहरूमा के गरे हुन्छ, रिलेटिभ भेलोसिटीको मेथडबाट पनि सल्भ गरेको हुन्छ। दुइटै मेथडबाट सल्भ गर्न मिल्छ। तर म यो पार्टिकुलर रिभर बोट प्रब्लमहरूलाई तिमीहरूलाई रिलेटिभ भेलोसिटीको मेथडबाट सल्भ गर्न सजेस्ट गर्दिनँ। एक त रिभर बोट प्रब्लम एउटा कन्फ्युजिङ प्रब्लम हो, त्यसमा पनि रिलेटिभ भेलोसिटीलाई फेरि इन्ट्रोड्युस गरिदियो भने यो झनै कन्फ्युज बनाइदिन्छ। एकदमै सार्प कन्सेप्ट छ भने रिलेटिभ भेलोसिटीको युज गरेर सल्भ गर, राम्रो कुरो हो। तर यदि रिलेटिभ भेलोसिटीमै आफूलाई केही कन्फ्युजन छ, तर भन्नुको मतलब रिलेटिभ भेलोसिटीको कन्सेप्ट यदि तिमीले यसमा युज गर्न थाल्यो भने you will make more complex, यो प्रब्लमलाई तिमीले अझ कम्प्लेक्स बनाउन खोजिराखेका छौ। त्यसैले म यहाँ सजेस्ट गर्छु, don't use the concept of relative velocity. बिना रिलेटिभ भेलोसिटीको पनि यदि इजिली नै हामीले सल्भ गर्न सकिराखेका छौँ भने अनावश्यक किन त्यसमा अझ कम्प्लेक्स बनाउने, मैले त्यो भन्न खोजेको हो। प्राय इन्डियन बुकहरूमा के गरेको छ, रिलेटिभ भेलोसिटीबाट सल्भ गरिराखेका छ यो क्वेसन्सहरू है, तर म सजेस्ट गर्दिनँ त्यो सल्भ गर्न। म यहाँ जुन वेमा सल्भ गर्छु त्यही वे फलो गर। म सिम्पली के गर्छु, भेक्टरको रिजल्टेन्ट क्यालकुलेट गरेर सबै एन्सर निकालिदिन्छु। रिलेटिभ भेलोसिटी भनेको त सब्ट्र्याक्सन गर्नुपर्छ, velocity of boat with respect to river पहिला निकाल, अनि भिबी माइनस भिआर गर, फेरि रिलेटिभ भेलोसिटीलाई कम्पोनेन्टहरूमा ब्रेक गर, अनि बल्ल कुन पाथमा S equals to UT formula use गर्ने हो, एलोङ त्यो पाथ त्यो कम्पोनेन्ट युज गर। त्यति झन्झट गर्नु भन्दा बेटर हुन्छ सिम्पल भेक्टरको रिजल्टेन्टवाला फन्डा युज गरिदिने, इजी वेमा यो प्रब्लम चाहिँ सल्भ हुन्छ। ओके, ल त पहिला मिनिमम टाइम भन्दैछ। मिनिमम टाइमको मतलब के हो भने वाटरको फ्लोसित कति एङ्गलमा डुङ्गा चलायो भने, वाटरको फ्लोसित कति एङ्गलमा बोटिङ गर्यो भने अपोजिट ब्याङ्कमा एकदमै कम समयमा पुग्न सक्छौँ, त्यो भन्न खोजियो। त पहिला त हामी यो हेर्नु पर्यो कि कति एङ्गलमा हामीले बोटिङ गर्नु पर्ला त एकदम फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने। त यो रफ कुरोहरू हो। पहिला म रफली एङ्गल निकाल्छु कति एङ्गलमा जानुपर्छ। त जस्तै सपोज गर रिभर चाहिँ यो डाइरेक्सनमा फ्लो हुँदैछ, मैले माने रिभर के हुँदैछ, यो डाइरेक्सनमा फ्लो हुँदैछ। अब तिमीलाई एकदमै कम समयमा पुग्नु छ अपोजिट ब्याङ्कमा है, त यो एबीसी त कति एङ्गलमा डुङ्गा चलाउनु पर्ला, त मैले सपोज गरेँ यो एबी लाइन छ है, र एकदम फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने मैले यहाँ माने कि एबिसी त मलाई थिटा एङ्गलमा बोटिङ गर्नुपर्छ। एबीसी त कति एङ्गलमा? थिटा। अब थिटा कति हो मलाई त्यो थाहा छैन, त्यही त मैले फाइन्ड आउट गर्न खोजेको हो। एकदम मिनिमम टाइममा यदि अपोजिट ब्याङ्कमा पुग्नु छ भने मैले सपोज गरेँ एबीसी त थिटा एङ्गलमा मैले के गर्नुपर्छ? बोटिङ गर्नुपर्छ। ठिक, ओके। अब सोच, एबीसी त थिटा एङ्गलमा गर्नुपर्नेको मतलब मैले मानिदिएँ, अब यतातिर गएको माने नि हुन्छ, यता गएको माने नि हुन्छ, या जसरी गएको माने नि हुन्छ। अब मैले यतातिर थिटा एङ्गलमा गएको देखाए नि हुन्छ, यता देखाए नि हुन्छ, केही फरक पर्दैन है। त मैले मानिदिएँ, कतातिर मानौँ ल, यतैतिर मानिदिन्छु ल। Okay, this will be velocity of boat. अब हुनसक्छ म रङ हुन सक्छु, यतातिर जानुपर्ने पनि कन्डिसन हुनसक्छ, म त्यही त चेक गर्दैछु। त मैले माने एबिसी त थिटा एङ्गलमा मैले बोटिङ यसरी गरेँ है, यतातिर बोटिङ गर्दाखेरि अपोजिट ब्याङ्कमा पुग्नको लागि चाहिँ के भयो? मिनिमम टाइम लाग्यो। त सोच, बोटको भेलोसिटी यता छ भने बोटको भेलोसिटी त दुईटा कम्पोनेन्टमा ब्रेक भइदिन्छ, एउटा कम्पोनेन्ट यतातिर के आइदिन्छ? भिबी कस थिटा, र यतातिर कम्पोनेन्ट चाहिँ के भइदिन्छ? भिबी साइन थिटा भइदिन्छ। तर यतातिर हेर भेलोसिटी अफ रिभर छ, यतातिर के छ? Velocity of river. तर बोट यता जाने, बोट यो डाइरेक्सनमा हामीले चलाउने कोसिस गर्यौँ, बोटको दुईटा कम्पोनेन्ट आइदियो, एउटा भिबी कस थिटा आइदियो र अर्को के आइदियो? भिबी साइन थिटा। अब हेर, बोटलाई त अपोजिट ब्याङ्कमा पुग्नु छ, त अपोजिट ब्याङ्कमा पुग्नु छ भने रिभरले यता यता धकेल्छ, रिभरले के गर्छ? यता यता धकेल्छ। अब रिभरले यता यता धकेल्यो भने यो रिभरको भेलोसिटीसित लडाइँ गर्नको लागि भिबी साइन थिटा आयो, बोटको एउटा कम्पोनेन्ट यता आइदियो, बोटको कम्पोनेन्ट यता आइदियो भिबी साइन थिटा। यो कोसित लड्न थाल्छ? रिभरको भेलोसिटीसित। त यसले रिभरको भेलोसिटीलाई क्यान्सल गरिदियो मानौ, यसले यदि रिभरको भेलोसिटीलाई क्यान्सल गरिदियो भने अब भिबी कस थिटा त छ, त भिबी कस थिटाले यसलाई धकेल्दै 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 यहाँसम्म पुर्याइदिन्छ र यहाँसम्म पुर्याउन कति टाइम लाग्यो? टी टाइम लाग्यो भनेर मैले मानिदिएँ। ठिक, म फेरि भन्छु, मलाई एकदम कम समयमा अपोजिट ब्याङ्कमा पुग्नु छ, त मैले के गरेँ? एबिसी त थिटा एङ्गलमा यतातिर डुङ्गा दौडाइदिएँ। अब यता दौडायो भने मेरो बोटको दुईटा कम्पोनेन्ट छ, एउटा भिबी कस थिटा, अर्को भिबी साइन थिटा। त यो भिबी साइन थिटालाई त रिभरको भेलोसिटीले क्यान्सल गरिदिन्छ। भिबी साइन थिटाले कसले क्यान्सल गरिदियो? रिभरको भेलोसिटीले। तर भिबी कस थिटाले क्यान्सल गर्ने कोही पनि छैन। त यो भिबी कस थिटाले के गर्छ? पार गराइदिन्छ। बाटोभरि यो दुईटा लडेको लडाइ गर्छ, भिआर र भिबी साइन थिटा यो दुइटै बाटोभरि झगडा गरेको गरे गर्छ, यिनीहरू एउटाले अर्कोलाई क्यान्सल गरे गरे गर्छ, तबसम्म यसले छिटो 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 पारी लगिदिन्छ यो है। त यसलाई हामीले ल्याउँछौँ योसित जुधाउनको लागि, बाटोभरि यो दुईटा झगडा गरिरहन्छ, तबसम्म भिबी कस थिटाले छिटो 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 त्यहाँ पुर्याइदिन्छ है। त भनेपछि यहाँ मानौ यो लेन्थ यदि यस हो भने, यो लेन्थ कति छ? यस छ भने यो एबी डिस्टेन्स ट्राभल गराउनमा को रेस्पोन्सिबल छ? हेर त, एबी डिस्टेन्स ट्राभल गराउनमा त भिबी कस थिटा रेस्पोन्सिबल छ। त एबी भनेको हामीले VB into cos theta into T लेख्न सक्छौँ। त यो टी कति भयो त? This T will be AB divided by VB cos theta. अब लजिक लगाऊ, यो टाइम म्याक्सिमम हुनुपर्छ कि मिनिमम हुनुपर्छ? यो टाइम म्याक्सिमम हुनुपर्छ कि मिनिमम? त हामीले मिनिमम टाइम हो। त यो मिनिमम हुनको लागि यो कस थिटाको भ्यालु त म्याक्सिमम हुनुपर्छ। हेर यो इक्वेसनमा हेर, टी भनेको AB by VB cos theta छ। यो टी मिनिमम हुनको लागि कस थिटाको भ्यालु के हुनुपर्छ? म्याक्सिमम। र कस थिटाको म्याक्सिमम पोसिबल भ्यालु भनेको 1 होइन, कस थिटाको म्याक्सिमम पोसिबल भ्यालु भनेको के हो? 1 हो। त थिटा इक्वल्स टु कति आइराखेको छ? कस इन्भर्स 1। अब सोच त, कस इन्भर्स 1 भनेको कति डिग्री हो? यो 0 डिग्री हो कि होइन? कस इन्भर्स 1 भनेको के हो? 0 डिग्री। को मतलब के भयो? एकदमै फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ, एकदमै फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने यो बोटले एबी लाइनसित कति एङ्गल बनाएर जानुपर्ने रहेछ? 0 डिग्री एङ्गल बनाएर। को मतलब हामीले बोटिङ गर्दाखेरि यता गर्ने होइन कि योसित प्यारलल बोटिङ गर्नुपर्छ। भनेपछि हामीले योसित प्यारलल डुङ्गा चलाइदियो। योसित 0 डिग्री एङ्गल बनाउनुको मतलब त एलोङ एबी नै बोटिङ गर्नु पर्यो नि। त एलोङ एबी बोटिङ गरिदियो भने यस्तो बेलामा एकदम कम समयमा पुग्छ। अब सोच, यदि बोटिङ एलोङ एबी गर्दैछ ल, बोटलाई हामीले यो डाइरेक्सनमा लान खोज्यो भने सुरुमा स्टार्टिङकै बेलामा बोटलाई यदि यो डाइरेक्सनमा लान खोज्यो भने वाटरको फ्लोसित यसले कति डिग्री एङ्गल बनाएर चलाउनु पर्ने रहेछ त? वाटरको फ्लोसित मैले कति एङ्गलमा बोटिङ गर्नुपर्छ एकदम छिटो पुग्नु छ भने त वाटरको फ्लोसित 90 डिग्रीमा बोटिङ गर्नुपर्ने रहेछ। त भन्नुको मतलब यहाँ कन्डिसन के दियो, एकदमै कम समयमा हामीलाई अपोजिट ब्याङ्कमा पुग्नु छ भने velocity of boat must be perpendicular with के हुनुपर्छ, भेलोसिटी अफ रिभर। त सुरुमै स्टार्टिङ बेलामै आफूले वाटरको फ्लोसित 90 डिग्रीमा बोटिङ गर्यो भने अपोजिट ब्याङ्कमा छिटो पुग्छ। यो हामीले म्याथमेटिकली क्यालकुलेट गरिदियो। यो यति क्लियर छ भन त, कमेन्टमा लेख। यति ठिक छ है त? कमेन्टै लेख्दैन त तिमीहरू। ओके, त भनेपछि एबीसी त प्यारलल जानुको मतलब हो वाटरको फ्लोसित 90 डिग्रीमा जानुपर्ने रहेछ एकदम। त्यसैले यो डाइरेक्ट कन्क्लुजन हो। कन्क्लुजनलाई मैले यसरी प्रुफ गरिदिएँ, तर यो प्रुफसित मतलब नराखे पनि हुन्छ। सिम्पली यति याद राख्ने, वाटरको फ्लोसित हामीले 90 डिग्रीमा बोटिङ गर्यो भने यस्तो बेलामा चाहिँ एकदमै छिटो पुग्छ अपोजिट ब्याङ्कमा। ठिक, ल वाटरको फ्लोसित 90 डिग्रीको मतलब के भयो, एबीसी त के रहेछ, प्यारलल। र एबीसी त प्यारललको मतलब के भयो, वाटरको फ्लोसित 90 डिग्री। ठिक, ल त अब म फिगर स्केच गर्छु minimum time to cross the रिभरको। त जस्तै सपोज गर यो रिभर भयो, this is river. ल river is flowing in this direction, river is flowing in this direction with velocity VR vector मैले माने है। र यो विड्थ अफ रिभर हो, यहाँदेखि यहाँसम्मको लेन्थ मैले एबी माने, this AB is width of river. र हामीले अहिले भर्खरै प्रुभ गर्यौँ कि एकदम फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने वाटरको फ्लोसित 90 डिग्रीमा बोटिङ गर्नुपर्छ। त हेर, त सुरुमै स्टार्टिङकै बेलामा मैले 90 डिग्रीको एङ्गल मिलाउँछु बोटको है। त आफूले कोसिस गर्ने हो यो बोट जहिले पनि वाटरको फ्लोसित 90 डिग्रीमा, वाटरको फ्लोको मतलब के हो, स्ट्रिमसित 90 डिग्री, यता बग्छ नि पानी त्यसलाई स्ट्रिम भन्छ के। त यो स्ट्रिमसित कति एङ्गलमा 90। अब सोच, अब मैले यो स्ट्रिमसित 90 डिग्रीमा बोटिङ गरेँ भने त मेरो बोट त सिधा जाँदै जाँदैन नि अब, किनभने स्ट्रिमले त यसलाई धकेल्छ यतातिर। हेर त, मेरो बोट यता जाने कोसिस गर्छ, स्ट्रिमले धकेलेर यहाँ ल्याउँछ, फेरि उता जाने कोसिस गर्छ, धकेलेर यता ल्याइदिन्छ, फेरि उता जाने कोसिस गर्छ, धकेलेर यहाँनिर कतै पुर्याइदिन्छ। त के म एबीको एलोङ जान सकिराखेको छु? छैन। तर मेरो भेलोसिटी रिभरको भेलोसिटीसित 90 डिग्री भएकोले म यो ग्यारेन्टी गर्न सक्छु कि बहुत फास्ट पुग्छु म। हालाकि बाटो मेरो लामो होला, यसरी जान्छु, तर एकदमै कम समयमा पुग्छु त्यहाँ है। यो जरुरी छैन कि लामो बाटो गयो भने धेरै समय लाग्छ, जरुरी छैन। जस्तै लामो बाटो गयो तर एकदम फास्ट गइदियो त कम समय लगाउन सक्छ। अब कोही छोटो बाटो नै गइराखेको छ अनि बाटोभरि पानी चपाउँदै जाँदैछ त त्यो त झन् धेरै समय लगाइदिन्छ। त यो नेसेसरी छैन कि सर्टेस्ट रुटबाट लाग्ने समय सर्टेस्ट मिनिमम नै हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यो स्पिडले डिसाइड गर्छ त्यसमा। त भनेपछि बोट यता जाने कोसिस गरियो, खोलाले यता धकेलिदिन्छ, त खोलाले यता धकेलेको नि दुईटै मोसन कम्बाइन हुँदाखेरि हामीले बोटको टाउको चाहिँ बाहिरबाट हेर्दाखेरि, यो खोलाको ब्याङ्कबाट हेर्दाखेरि हामीले बोटको टाउको उतै फर्क्या देख्छ, तर यसरी डायगोनल भएर गएको देख्छ है। बोटको टाउको हामीले उतैतिर फर्क्या देख्छ, किनभने उसले त 90 डिग्रीमा डुङ्गा मोडेको छ, त यसरी गएको देख्छ हामीले है। त अब यहाँबाट यहाँ कुनै सी पोइन्टमा पुर्याइदियो भनेर सपोज गरौँ र यहाँ एउटा प्यारालोग्राम कम्प्लिट गर्नको लागि मैले सिडी मानिदिएँ र बिच बाटोमा जहाँसुकै हुँदाखेरि पनि बोट चाहिँ उल्टोपट्टि अपोजिट ब्याङ्कतिरै फर्केको हुनुपर्ने छ। यस्तो होइन कि सुरुमा यता गरे अब खोलाले यता धकेल्न लागेपछि बोटलाई यस्तो गरिदिने होइन, यस्तो गऱ्यो भने फेरि धकेलेर यसले उता कतै पुर्याइदिन्छ है। त्यसैले बिच बाटोमा जहाँसुकै भए तापनि यो वाटरको स्ट्रिमसित, यो स्ट्रिमसित 90 डिग्रीमै बोट मेन्टेन हुनुपर्छ। त भनेपछि बोटको टाउको उतै फर्किया छ अनि हामीले बाहिरबाट देख्दाखेरि यसलाई यसरी गएको देख्छ। तर डुङ्गाभित्र बस्ने मान्छेलाई के फिल हुन्छ? यो बोटिङ गर्ने मान्छेलाई उसलाई फिलै हुँदैन कि मलाई खोलाले यता लाँदैछ, किनभने त उसले त डुङ्गा उता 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 धकेल्दैछ नि बोटिङ गर्दाखेरि, त उसले त्यो डाइरेक्सनमा बोटिङ गर्दैछ। त बोटिङ गर्ने मान्छेलाई के फिल हुन्छ कि म यही लाइनमा सिधा गइरहेको छु फिल हुन्छ। बोटमा चढेर यस्तो विचार गर्ने बोटिङ गर्नेलाई के फिल हुन्छ कि म यही लाइनमा गइराखेको छु, म स्ट्रेट उता गइराखेको छु भन्ने फिल हुन्छ। तर जब अलि टाढा यहाँ पुग्छ अनि बल्ल उसलाई होस आउँछ कि खोलाले त धकेलेर यता पुर्याइसकेको रहेछ। मेरो लजिक बुझ्यो भन त, मेरो लजिक बुझ्यो?
यस सर, बुझियो।
ल अब हेर त, सपोज गर यो, अब हेर अर्को कुरो, एदेखि सीसम्म जति टाइममा पुग्यो मान यो टाइम टी हो, तर कम समय किन लगायो त रिभरको भेलोसिटी हेर, रिभरको भेलोसिटी र बोटको भेलोसिटी रिजल्टेन्टको भ्यालु बढ्न जान्छ। जस्तै हेर एङ्गल त 90 डिग्री छ, त यो दुइटाको बिचमा एङ्गल 90 डिग्री भएकोले यो दुइटाको भेक्टर एडिसन भइदियो। र यस्तो बेलामा रिजल्टेन्ट जुन आउँछ नि, यो डाइरेक्सनमा जुन रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्टको भ्यालु एकदमै हाई हुन्छ, root under VB square plus VR square. अब म्याक्सिमम त नभनौँ किनभने 90 डिग्रीको एङ्गलमा छ, त यो दुईटा भेलोसिटी एड भएर रिजल्टेन्टको भ्यालु चाहिँ बढ्न जान्छ इन्डिभिजुअल भन्दा, जसको कारणले बाटो चाहिँ यसले लामो लियो तर एकदम फास्ट गइराखेको हुन्छ यसरी, त्यसैले समय चाहिँ के हुन्छ कम लाग्छ। अब यसमा दुईटा कुरो बुझ्नुपर्छ। हेर हाम्रो बोट यहाँबाट यहाँ जाँदाखेरि यो बोटलाई यो डाइरेक्सनमा हेर त, यो डाइरेक्सनमा यसो यसो धकेल्ने काम कसले गर्दैछ, यता यता धकेल्ने काम रिभरले गरिराखेको छ कि छैन? हेर त एदेखि सीसम्म जति टाइम लाग्यो, अब यसलाई हेर यो भिआर भेलोसिटीले बोटलाई यता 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 धकेल्दैछ, त एदेखि सीसम्म जान जति टाइम लाग्यो त्यही टाइममा रिभरले यसलाई यो डाइरेक्सनमा धकेल्दै धकेल्दै कति पर पुर्याइदियो, बिसी डिस्टेन्स पर पुर्यायो कि पाएन? त भनेपछि एदेखि सीसम्म जान जति टाइम लाग्यो त्यही टाइममा रिभरले यो बोटलाई होरिजेन्टल डाइरेक्सनमा धकेलेर बिसी डिस्टेन्स पुर्याइदियो। त एसी ट्राभल गर्ने टाइम र रिभरले बिसी धकेल्ने टाइम एउटै हो कि होइन भन?
हो सर।
हो सर, एउटै हो।
र त्यही टाइममा खोला पारी पनि त गइसक्यो, त पारीपट्टि लैजाने काम यो डाइरेक्सनमा धकेल्ने काम कसले गरेको थियो भने त उता उतापट्टि लैजाने काम यो भिबीले गरेको हो कि होइन? त भनेपछि अब यहाँदेखि यहाँ पुग्न जति समय लाग्यो त्यो टाइममा खोलाले यसलाई कति धकेलिसक्यो बिसी, र सेम टाइममा बोटले कति उता लगिसक्यो डिसी डिस्टेन्स लगिसक्यो।
डिसी बिसी
मतलब एसी को लागि रेस्पोन्सिबल यो रिजल्टेन्ट भेलोसिटी छ, बीसी को लागि रेस्पोन्सिबल यो भिआर भेलोसिटी छ, र डिसी को लागि रेस्पोन्सिबल भिबी छ कि छैन? जुन डाइरेक्सनमा जुन भेलोसिटी प्यारलेल छ त्यो भेलोसिटी रेस्पोन्सिबल भयो है।
छ सर।
त भनेपछि टाइम एउटै तर तिनटा डिस्प्लेसमेन्ट देखियो। त एसी कसले ट्राभल गरायो रिजल्टेन्टले, बीसी कसले ट्राभल गराइदियो भिआरले, र यो डिसी कसले ट्राभल गराएको भिबीले, किनभने उता उतापट्टि धकेल्ने काम त यसैले गरेको थियो नि। त भनेपछि यो डिस्टेन्स यसको कारणले ट्राभल भएर रहेछ, बिसी डिस्टेन्स भिआरको कारणले ट्राभल भएर रहेछ, र एसी डिस्टेन्स चाहिँ रिजल्टेन्टले ट्राभल गराइदिया रहेछ। ठिक। ल तब रिजल्टेन्ट भेलोसिटी यदि भी हो भने यो हामी के यति लेख्न सक्छौँ, this will be VB square plus VR square लेख्न सक्छौँ भन त रिजल्टेन्ट।
Yes sir.
Okay
90 डिग्रीमा छ नि।
90 डिग्रीमा छ। तब एसी इक्वल्स टु के लेख्न सकिन्छ भन त? एसीमा कुन भेलोसिटी छ, एसी को लागि कुन रेस्पोन्सिबल थियो रिजल्टेन्ट, एसी भनेको रिजल्टेन्ट टु टी लेख्न पाइयो है। त यो टी इक्वल्स टु कति लेख्न मिल्छ, एसी डिभाइडेड बाई रिजल्टेन्ट। त एसी डिभाइडेड बाई रिजल्टेन्ट, त रिजल्टेन्टको भ्यालु कति छ, this is VB square plus VR square. त हेर एपोजिट ब्याङ्कमा पुग्न कति समय लाग्यो होला, त त्यो टाइमको एन्सर यो भयो। ठिक। अब तिम्रो मर्जी हुन्छ कि होइन म यो ड्रिफ्ट निकालौँ, यो बिसीलाई ड्रिफ्ट भन्छ है, बिसीलाई के भन्छ ड्रिफ्ट। ड्रिफ्टको मतलब खोलाले कति धकेल्यो आफ्नो डाइरेक्सनमा, त्यसलाई ड्रिफ्ट भन्छ। अब तिम्रो मर्जी छ कि होइन म ड्रिफ्ट कति छ त्यो निकाल्छु। त एदेखि सीसम्म जान जति टाइम लाग्यो त्यही टाइममा खोलाले यो बिसी ड्रिफ्ट गरा हो कि होइन? त भनेपछि त बिसी को लागि S equals to UT use गर्यो भने त बिसी कसले ट्राभल गराएको थियो भिआरले। त बिसी भनेको भिआर इन्टु टी लेख्न मिल्छ। त टी भनेको बिसी डिभाइडेड बाई भिआर। त यदि अपोजिट ब्याङ्कको ड्रिफ्ट थाहा छ भने ड्रिफ्टको टर्म्समा त्यो टाइम यसरी निकाल्न मिल्छ। ठिक, अब तिम्रो मर्जी छ कि होइन, म यो डिसी को एलोङ इक्वेसन युज गर्छु। त डिसीसित प्यारलल को छ हेर त, डिसी को लागि रेस्पोन्सिबल त भिबी थियो।
एबी।
त डिसी भनेको डिसीसित प्यारलल भिबी छ, त्यसको लागि रेस्पोन्सिबल भिबी छ। त डिसी भनेको के म भिबी इन्टु टी लेख्न सक्छु? त टी भनेको डिसी डिभाइडेड बाई कति हुन्छ? भिबी। अब डिसी भनेको विड्थ अफ रिभर पनि हो, किनभने खोलाको चौडाइ यदि मैले यस मानिदिएँ भने त यो टी भनेको यस बाई भिबी पनि त लेख्न पाइयो नि। ठिक, त भनेपछि यो सबै अलग अलग टाइम हो कि एउटै टाइम हो भन त?
होइन, कन्डिसन अनुसार फरक हुन्छ।
एउटै टाइम हो सर, एउटै टाइम हो,
फेरि यो कन्डिसन अनुसार फरक किन भन्दैछ?
होइन सर, त्यो ड्रिफ्टको केस छ नि त, त्यो बिसीको होइन, बीदेखि
मैले त टाइम अलग अलग हो कि एउटै हो त्यो पो सोधे हो त।
एउटै हो सर टाइम।
होइन, टाइम त एउटै हो, किनभने एदेखि सीमा पुगिरहेछ नि त।
हो, एदेखि सीसम्म पुग्न जति टाइम लाग्यो त्यही टाइममा यो पनि ट्राभल भयो, त्यही टाइममा यो पनि ट्राभल भयो है। त भनेपछि यो सबै कुरो डिपेन्ड गर्छ क्वेसनमा। तिमीलाई क्वेसनमा actual path travel by boat यति मिटर छ भन्यो भने फर्स्ट फर्मुलाको हेल्पले टाइम निकाल्देऊ। अब तिमीलाई क्वेसनमा भन्यो अपोजिट ब्याङ्कमा खोलाले यति ड्रिफ्ट गराएको थियो, त यो फर्मुलाको युज गरेर टाइम निकाल्देऊ। अब तिमीलाई भन्यो खोलाको विड्थ यति मिटर छ, त भनेपछि यो फर्मुलाको युज गरेर टाइम निकाल्देऊ। यति क्लियर?
सर
र सबैले एउटै टाइम दिन्छ, यो फरक फरक टाइम होइन। र यो टाइम भनेको मिनिमम टाइम हो।
सर त्यो
ठिक, भन।
सर एदेखि बीमा सर त्यही टी टाइममा सर कसरी त्यहाँ पुग्छ सर? त्यो रेसिस्टेन्सको कारणले अलि टाइम त अलि बढ्न जान्छ नि।
एदेखि
बीसम्म सर त खोलाको त्यो रेसिस्टेन्सले अलि टाइम त बढ्न जान्छ नि, ठ्याक्कै त्यो पारी त पुग्न सक्दैन।
अनि मलाई के भयो त?
त्यो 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 टी।
हामीले भिले होइन नि त, भिबीको कारणले त्यहाँ लगिरहेको निकालेको छ।
एबी को लागि रेस्पोन्सिबल को छ? भिबी छ नि। यहाँबाट स्टार्ट गर्यो, ठिक, र यहाँ पुग्यो। त एदेखि सीसम्म जति टाइम लाग्यो त्यही टाइममा भर्टिकल डिस्प्लेसमेन्ट कति भयो त? तिमीले सिडी नाम दिन्छ कि दिँदैन?
यस
तर यो ग्राउन्ड सर्फेस, यहाँबाट मैले ढुङ्गा फालेँ हो, त ढुङ्गालाई यहाँदेखि यहाँसम्म जान टी टाइम लाग्यो हो भने त्यही टाइममा ढुङ्गाले आर ट्राभल गरे हो कि होइन?
हो सर,
त्यो टाइम फरक हुन्छ त। ढुङ्गालाई यहाँदेखि यहाँसम्म जति टाइम लाग्यो त्यही टाइममा होरिजेन्टली are distance टाढा पुग्यो कि पुगेन?
पुग्यो सर।
अब यो बोटलाई यहाँदेखि यहाँसम्म पुग्न जति टाइम लाग्यो त्यही टाइममा अपोजिट ब्याङ्कमा पुग्यो, त डिसी पनि त्यही टाइममा ट्राभल भयो कि होइन? बोट यसो गएर यसो थोरै गएको छ, बोट त यसो पो गएको हो त।
यस सर।
त बोट यसो जाँदाखेरि अब तिमीलाई सोध्यो कि बोट भर्टिकल्ली कति गयो, ल टी टाइममा अपोजिट ब्याङ्कमा पुग्यो, तर तिमीलाई सोध्यो कि बोट भर्टिकल्ली कति माथि पुगिसक्यो, त तिमीले भर्टिकल हाइट भनेको यो सिडी भन्छ कि भन्दैन?
सर मैले सर त्यो एबीको लागि भन्दैछु सर।
अरे त सिडी र एबी त इक्वल छ नि, सिडी जे हुन्छ एबी पनि त त्यही हुन्छ नि।
त्यो त भइहाल्छ त्यो टाइम। यस सर, भयो भयो सर।
ल अब हेर, यसैमा बेस्ट एउटा क्वेसन लिन्छु। ल क्वेसन लेखौँ। अब ध्यान देऊ, फेरि त्यो इन्डियन बुकहरूमा अर्कै कन्सेप्टबाट सल्भ गरिरहेको छ। के गरिरहेको छ? हामीले यतातिर बोटको भेलोसिटी मान्छौँ है, र यतातिर हामीले रिजल्टेन्ट निकालिदिन्छौँ र यतातिर रिभर, त हामीले यसलाई रिजल्टेन्ट मान्छौँ। तर ती बुकहरूमा के गरेको छ, बोटको भेलोसिटी भनेको त ग्राउन्डबाट हेर्दाखेरिको जुन भेलोसिटी हुन्छ त्यो रिजल्टेन्टलाई नै बोटको भेलोसिटी मानिदिएको छ। र रिजल्टेन्टलाई बोटको भेलोसिटी मान्दाखेरि यो भेलोसिटी भनेको this is velocity of boat with respect to river लेखेको छ। This is velocity of boat with respect to river.
अब रिभरको रेस्पेक्टमा त ठिक छ, यो भिबिआर नै हुन्छ, तर यो एकदमै कन्फ्युजिङ कन्सेप्ट छ है। यो आफ्नो आफ्नो एनालाइसिस हो सल्भ गर्ने। त हामीले के गर्यौँ, यहाँ रिलेटिभको हेल्प लिएनौँ हामीले, यतातिरको भेलोसिटीलाई बोट मानिदियौँ, यता रिभर मानिदियो र यो भइदियो रिजल्टेन्ट भेलोसिटी। र हामी सबै रिजल्टेन्टको हेल्पले निकाल्दैछौँ। तर इन्डियन बुक्सहरूमा सबैमा त यस्तो गरेको छैन, तर कतिपय बुकहरूमा के गरेको छ, बोटको भेलोसिटी भनेको रिजल्टेन्टलाई भेलोसिटी अफ बोट मानेर अनि त्यसको कम्पोनेन्ट जुन यता आउँछ this will be relative भनेर युज गरेको छ। तर म सजेस्ट गर्छु तिमीहरूले त्यो मेथड चाहिँ भुलेर पनि युज नगर्नु। त्यसको लागि एकदम पर्फेक्सन चाहिन्छ, आफू एकदम पर्फेक्ट छ भने बल्ल त्यो मेथडबाट जाँदा राम्रो हुन्छ। किनभने जब रिलेटिभ कन्सेप्ट तिमीले रिभर बोटमा युज गर्न थाल्यो, तिमीले त्यो सजिलो क्वेसनलाई पनि कम्प्लेक्स बनाएर अनि सल्भ गर्ने कोसिस गर्यो। मेरो लजिक बुझिरहेछ?
Yes sir, बुझियो।
Yes sir.
Yes, sir.
ल त क्वेसन यस्तो छ, velocity of boat in still water is 5 meter per second को मतलब यो बोटको एक्चुअल भेलोसिटी हो है। यदि पानी नचलेको भए, बोटलाई यतिकै हामीले चलाएको भए यति भेलोसिटीले बोट जान्थ्यो होला है। And river is flowing with velocity 3 meter per second. ठीक, find if 100 meter be width of river, if 100 meter be width of river, then find minimum time to cross the river, to cross the river. ठीक, A option 25 second, B option 20 second, C option 15 second, D option 10 second.
20 second.
तर यो क्वेसनमा पहिला त यो आफूले एकदम फास्ट डिसाइड गर्न सक्नुपर्छ कि मैले कुन फर्मुला युज गर्ने यो सल्भ गर्नको लागि।
25 second.
त पहिला क्वेसनमा दिएको डेटाहरू कलेक्ट गर्ने। भेलोसिटी अफ बोट कति दिइराखेको छ, 5 मिटर पर सेकेन्ड दिइराखेको छ। Velocity of river 3 meter per second दिइराखेको छ। विड्थ कति छ, 100 मिटर दिइराखेको छ। अब मिनिमम टाइमको त हामीसँग तिनवटा फर्मुला छ। एउटा एसी दिएको भए फर्स्ट फर्मुला, अपोजिट ब्याङ्कको ड्रिफ्ट बिसी दिएको भए सेकेन्ड फर्मुला युज गर्थ्यौँ। अब रिभरको विड्थ दियो भने यसको लागि थर्ड फर्मुला थियो कि थिएन भन त?
थर्ड फर्मुला युज गर्नु थियो S upon VB
हो, त रिभरको विड्थ दिइराखेको छ भने म एसी वाला फर्मुला पनि युज गर्न पाएन है, बिसी वाला पनि युज गर्न पाएन।
20 second.
त जे इन्फर्मेसन दियो त्यसको बेसिसमा कुन फर्मुला आएको छ त्यो फर्मुला डाइरेक्ट युज गरिदिने। त T equals to S by VB भनेर त हामीले पढेका थियौँ है।
Yes,
त यस भनेको 100, भिबी भनेको 5 को मतलब 20 सेकेन्ड्स लाग्छ।
20 5 5 20।
ठिक, अब फेरि बल्ल यो भिआर किन दियो, झुक्याउनको लागि दियो। अब भिबी पनि दिइहालौँ, भिआर पनि दिइहालौँ, अनि यो बच्चाहरूले त्यो एसीको ठाउँमा यस युज गरेर फर्स्ट फर्मुला युज गर्ला कि भनेर झुक्याउन खोजिराखेको छ। ठिक, क्लियर?
Yes sir.
अब यसै क्वेसनलाई म टेल क्वेसन बनाइदिन्छु। जस्तै if 100 meter be width of river then find drift on opposite bank. अब मैले सोधेँ then find drift on opposite bank. ल सेम क्वेसन हो, खालि यति कुरो जोडिदिएँ मैले। अपोजिट ब्याङ्कमा ड्रिफ्ट कति होला भनेर सोधियो। A option 20 meter, B option
Sir. 40 meter, C option 60 meter, D option none of this. 60.
60
अब के सोध्यो, अपोजिट ब्याङ्कमा कति पर पुग्ला यो खोलाले धकेल्ने डिस्टेन्स सोध्यो। जस्तै फिगर यदि हेर्छौ भने बोट हामीले यो डाइरेक्सनमा चलायौँ, खोलाले लखेटेर सीमा पुर्याइदियो, त ड्रिफ्ट भनेको यो बिसी होइन, यो बिसी सोधिराखेको छ।
है। त यो BC कति हो त? यहाँदेखि यहाँसम्म पुग्न यसलाई 20 सेकेन्ड लाग्यो। त त्यही 20 सेकेन्डमा खोलाले BC travel गराइदिए होइन भन त?
हो सर।
हो। त अब ड्रिफ्ट सोध्यो भने टाइम त सेम हो नि, एदेखि सीसम्म जान जति टाइम लाग्यो त्यही टाइममा त BC पनि ट्राभल भएको थियो, त्यो खोलाको कारणले ट्राभल भएको थियो। त अब सेकेन्ड फर्मुला युज गर्नु पऱ्यो कि परेन भन त? त BC is equals to velocity of river into time taken.
Yes sir.
यो ड्रिफ्ट हुन पनि त सेम टाइम लागेको थियो। त यो कति छ? 3, यो टाइम भनेको 20, त 60 मिटर। त अपोजिट ब्याङ्कमा कति पर पुग्ला? 60 मिटर पर पुग्ला यो। यति क्लियर?
Yes sir.
ल यसैमा फेरि मैले के गरिदिएँ, find actual path traveled by boat, then find actual path
100।
traveled by boat. Boat अब एक्चुअली कुन बाटो भएर गयो त्यो लम्बाइ चाहियो। तब हेर, बोट जाने कोसिस गर्यो यता, बोट जाने कोसिस गर्यो यता, खोलाले धकेल्यो यता। त रियलमा बोट एलोङ एबी गयो कि एलोङ एसी गयो?
रियलमा त एबी ए होइन,
S S
S
AC नै गइरहेछ पर्पेन्डिकुलर बनाएर होइन?
हो, त एबी सोधे आएन, एसी सोधे हो। बोट यता जाने कोसिस गर्यो, खोलाले यता धकेल्यो, त वास्तवमा त यो बाटो भएर गइराखेको छ नि।
त्यही त फर्स्ट फर्मुला perpendicular
त एक्चुअल पाथ ट्राभल बाई बोटको मतलब एसी को लम्बाइ सोधे हो। के सोधे हो? एसी। त एसी कति होला?
R plus VR square root
100 sir.
AC भनेको First फर्मुलामै थियो,
B square plus BC square.
Yes sir.
100।
AC भनेको त फर्स्ट फर्मुलामै छ नि। एसी भनेको रिजल्ट सेम टाइममा उसले एसी ट्राभल गरे हो नि। त भनेपछि AC निकाल्नु छ भने AC is equals to resultant velocity into time taken हो।
Yes sir.
त रिजल्टेन्ट भनेको के छ? VB square plus VR square into time taken. त यो भनेको रुट 34 होला इन्टु टी भनेको 20, त 20 root 34 meter will be this length. ठिक? भिबी
Yes sir.
yes sir.
भनेको 5 छ, 5 को स्क्वायर 25 भयो, 3 को स्क्वायर 9 भयो, यो 34 भइदियो। ठिक छ यति?
सर त्यो भिबी चाहिँ कति बेला युज हुन्छ? त्यो भिबी के
अघि नै भर्खर भयो।
Shortest डिस्टेन्सको लागि, सर्टेस्ट डिस्टेन्स।
सर्टेस्ट रुट हुन्छ होइन?
अरे भिबी अहिले भर्खरै मिनिमम टाइम निकाल्नको लागि भिबी युज भएको थिएन?
रिभरको विड्थको लागि।
त्यही त, 100 आउँछ त्यसैबाट के
यस बाई भिबी युज गरेर त यो टी निकालेको थियो, यो टी निकाल्नको लागि भिबी युज भएन?
त।
यस सर, भएको थियो फर्स्टमा,
अनि हिँड्दैछ पाइला मेट्दैछ भनेको के?
अगाडि पढ्नु पछाडि बिर्सिनु।
छाया छाया।
त्यो भनेको डुङ्गा होइन, हिँड्दैछ पाइला मेट्दैछ भनेको मतलब डुङ्गा होइन, बोट।
मान्छेको छाया पनि त हो सर।
मान्छेको छाया, छाया त होइन यसको जवाफ। गाउँघरमा त यसलाई बोट नै भनेर जवाफ दिन्छ होइन? ल ओके, अब यति बुझ्यो।
Yes sir.
अब लेख सर्टेस्ट Root.
Yes sir.
तिमीहरूले हेडिङ लेख्ने time taken by shortest route लेख्ने है। मैले चाहिँ सर्टकटमा सर्टेस्ट रुट मात्र लेख्ने, तर तिमीहरूले के लेख्ने? Time taken by shortest route. ठिक? अब सर्टेस्ट रुटबाट जानु छ त सर्टेस्ट रुटबाट जानु छ भने यसको फिगर कस्तो टाइपको होला? यो रिभरको अपोजिट ब्याङ्क भयो, river is flowing in this direction with velocity VR vector है। सर्टेस्ट रुट भनेको पर्पेन्डिकुलर डिस्टेन्स होइन, एबाट चलेर बीमा पुग्नु पर्यो, एबाट स्टार्ट गरेर डुङ्गा चलाउन तर बीमै पुग्नु पर्नेछ। त बीमै पुग्नु पर्नेछ भने त अब डुङ्गा कसरी चलाउने त? अब सिधा गयो भने त बीमा जानै दिँदैन, यसले लखेटेर यता कतै सीमा पुर्याइदिन्छ। अब सोच खोलाको पानी कस्तो छ, यदि हामी यता जान खोज्यो भने त खोलाले उता लाने रहेछ। अब यदि हामी यतातिर कतै जान खोज्यो भने यसले यहाँ पुर्याउने पोसिबिलिटी छ कि छैन भन त?
छ सर।
छ सर।
हो। त भनेपछि खोलाको उल्टोपट्टि गए जस्तो एक्टिङ गर्नु पऱ्यो कि परेन? एक्टिङ गर्नु पर्यो। अब खोलालाई झुक्याउनु पर्यो क्या, म त यता जाँदैछु भनेर ऊ खोलातिर हेरी हेरी यता गए जस्तो गर्नु पर्यो। खोला बिचरो सोझो के थाहा, उसले त धकेल्छ, धकेलेर तिमीलाई सिधा बनाइदिन्छ अनि सिधा गइराखेको हुन्छ। भनेपछि जानु छ बीमा भने हामीले एम कता गर्नु भयो, हाम्रो टार्गेट बी हो, त बीमा पुग्नको लागि एम यता कतै गर्नु पर्यो कि परेन बोटिङ गर्दाखेरि?
पऱ्यो सर।
ओके, त भनेपछि यहाँ बीलाई एम नगरेर यहाँनिर कतै एउटा छुट्टै पोइन्ट सीतिर बोटिङ गर्नु पर्यो है। त हाम्रो बोटको डाइरेक्सन यता भइदियो, this will be the velocity of boat है। बोटको भेलोसिटी यो भइदियो। ल यो एरो नदेखाइ नि हुन्छ, ल बुझ, यो म्याग्निच्युड अफ बोट हो। अब यतातिर जान खोज्यो भने एउटा प्यारालोग्राम कम्प्लिट गरिदेऊ त, यतातिर रिभरको भेलोसिटी छ, त यता कसले लान्छ त सोच, यता बोटको भेलोसिटी छ, यता रिभरको भेलोसिटी छ, एउटा प्यारालोग्राम बनेको छ, यो दुइटाको रिजल्टेन्ट पर्न जान्छ यो डायगोनलमा। यो डायगोनलमा को पर्न जान्छ? यो दुइटाको रिजल्टेन्ट पर्न जान्छ। यति क्लियर
Yes sir. Yes sir.
हो? त मेन कुरो त यो भयो कि मैले यो एङ्गल कति बनाएँ भने म बीमा पुग्छु। अब जुन पाए त्यही एङ्गलले बीमा पुग्छ त। तिमीले यतातिर कतै जाने कोसिस गर्यो, खोलाले धकेलेर फेरि यहाँ पुर्याइदिएला, अब यता एङ्गल बनायो, फेरि धकेलेर यहाँ ल्याइदियो, अब यता हल्का एङ्गल बढायो त ठ्याक्कै यहाँ। त के यो धेरैचोटि एक्सपेरिमेन्ट गरेर त्यो ट्रायल गर्ने हो त खोला क्रस गर्दाखेरि?
90 degree plus alpha.
भनेपछि अल्फाको भ्यालु मलाई चाहियो है। त मैले क्रस गर्नुभन्दा पहिल्यै पत्ता लाउनु पर्यो कि मैले यो एबिसी त कति एङ्गलमा बोटिङ गरेँ भने म बीमै पुग्छु। त यसको लागि उपाय छ फिजिक्समा, रिभरको भेलोसिटी थाहा छ र बोटमा म्याक्सिमम कति भेलोसिटीले चलाउन सक्छु। यदि यो दुईटा कुरो थाहा छ भने म फर्मुलाको युज गरेर यो अल्फा निकालिदिन सक्छु विदाउट ट्राभलिङ है। त भनेपछि म थ्योरिटिकली फाइन्ड आउट गर्न सक्छु कि मैले यति एङ्गलमा गयो भने यहीँ पुग्छु भनेर। तर त्यसको लागि मैले दुईटा कुरो मेजर गर्नुपर्छ, एउटा रिभरको भेलोसिटी कति छ त्यो नाप्नु पर्यो खोलाको यतैपट्टिबाट, अनि त्यसपछि मेरो बोट म्याक्सिमम कति स्पिडले जान सक्छ त्यो मैले मेजर गर्नु पर्यो। यति क्लियर? ल त बोटको स्पिड त मेजर गर्न के छ, अहिले त त्यो डिजिटल बोटहरू आउँछ हो, त्यसमा स्पिडोमिटर हुन्छ, त्यसमा त स्पिड देखाइहाल्छ तिमी कति स्पिडले जान्छौ है। अनि रिभरको भेलोसिटी कसरी नाप्ने फेरि भन?
क्वेसन पेपरमा दिया हुन्छ।
अरे प्र्याक्टिकलको कुरो गर्दैछु, तिमीलाई खोला तर्नु छ, यो खोला कति भेलोसिटीले बग्दैछ त्यो कसरी नाप्ने?
सर, यो बोटम्यानलाई यो सबको आइडिया हुन्छ त?
बोट चलाउने मान्छेलाई उसले आफ्नो जिन्दगी नै त्यसमै बिताएको हुन्छ,
के उसले फिजिक्स पढाइ हुन्छ? उसलाई यो मिनिमम टाइम क्रसिङ थाहा हुन्छ?
एकदम थाहा हुन्छ
सर एउटा बोटको ए रिभरको भेलोसिटी त छुट्टा छुट्टै हुन्छ होइन सर? तल्लो सबभन्दा थोरै हुन्छ अनि माथि बोटलाई स्टेसनरी राख्यो भने
हो। अब ती मर्स्याङ्दीमा जाऊ उसको आफ्नै भेलोसिटी हुन्छ, इन्द्रावतीमा जाऊ आफ्नै भेलोसिटी हुन्छ, बागमतीको आफ्नै भेलोसिटी हुन्छ, के सबै
Sir फास्टेस्ट velocity कुन
होइन
बोटको त छुट्टा छुट्टा छ।
हुन्छ सर? फास्टेस्ट भेलोसिटी कुन हुन्छ?
भन्न खोजे सर, सर्फेसमा एकदम छिटो हुन्छ।
हेर यिनीहरूले बोटको भेलोसिटी कसरी नाप्ने त्यो पनि भन्न सकिरहेको छैन। यति धेरै लिनियर मोसन परेको ल हेर रिभर यता फ्लो हुँदैछ भयो,
एउटा पात राख,
Yes sir.
बोल,
Yes sir.
रुखबाट एउटा पात टिपेर ल्याउन मिल्छ? पत्ता
मैले त्यही त भनिरहेको छु।
Yes sir.
एउटा पात राखिदेऊ अनि यो पातलाई म यहाँ रिलिज गरिदिन्छु। रिलिज गरेँ भने अब यो पातलाई ल मान यहाँसम्म आउन मान 10 सेकेन्ड लाग्यो अरे मानौ यति। अब यो डिस्टेन्स त म खोलाको वारीबाट त्यो टेपले नाप्न सक्दिनँ,
अब बुझेँ सर। सकिन्छ सर, सकिन्छ।
म खोलाको यतैको ब्याङ्कमा बसेर ल मानौ यो 100 मिटर डिस्टेन्स छ भनेर मैले नापेँ। अब यो 100 मिटर ट्राभल गर्न यो पत्तालाई कति टाइम लाग्यो त्यो टाइम निकाल्यो भने भेलोसिटी अफ रिभर भनेको यस बाई टी गऱ्यो भने आएन?
Yes sir.
त्यो त सर टेपले नाप्नु।
ठुलो ठुलो फिता हुँदैन नाप्ने।
त्यो त थाहा छ।
अनि तिमीले फिता बिडाऊ, दुईटा खम्बा गाएर यतापट्टि यहाँ र यहाँ, अब भन यो खम्बाहरूको बिचको दूरी कति छ, तिमीलाई मन छ भने 10 मिटर राख न, के फरक पर्यो? ल 10 त यो 10 मिटर ट्राभल गर्न यसलाई मानौ 10 सेकेन्ड लाग्यो। ल त 10 डिभाइडेड बाई 10 गऱ्यो भने यो खोला 1 मिटर पर सेकेन्डले बगिरहेको रहेछ भनेर म पत्ता लगाउन सक्दिनँ।
यस Sir,
Yes sir.
Yes sir.
सकिन्छ। त्यसो भए यसमा त एस र टी निकाल्नुपर्छ।
र के खोलाको भेलोसिटी नाप्नलाई तिमी थर्मामिटर त्यसमा डुबाएर हेर्छौ यति भेलोसिटी छ भनेर?
होइन।
अनि
ल, यसरी खोलाको भेलोसिटी हामी नाप्न सक्छौँ, कति भेलोसिटीले फ्लो हुँदैछ। एउटा फ्लोट गर्ने अब्जेक्ट त्यसलाई छोडिदेऊ, एउटा काठको टुक्रा नै फालिदेऊ न त्यसमा, त्यो कति भेलोसिटीले गइराखेको छ, अब उसले कति दूरी तय गर्यो, कति समय लगाएको छ है, त्यो क्यालकुलेसनबाट आउँछ। एनिवे, रिभरको भेलोसिटी त नाप्नु धेरै ठुलो रकेट साइन्स होइन यो। ल, रिभरको भेलोसिटी भिआर छ। अब तिम्रो बोटलाई तिमी कति भेलोसिटीले चलाउने हो त्यो त तिमीमा डिपेन्ड गर्छ नि है। अब तिमीले ल मेरो मर्जी छ कि म आफ्नो बोटलाई 10 मिटर पर सेकेन्डले चलाऊ, यसको भेलोसिटी त म फिक्स गर्छु स्पिडोमिटरमा, म जहिले पनि स्टेरिङ घुमाउँदाखेरि 10 मिटर पर सेकेन्डमा फिक्स गर्छु त्यसलाई है, त यो फिक्स्ड भयो। अब रिभरको भेलोसिटी हाम्रो हातमा थिएन, त्यो नापिसक्यो। अब बोटको भेलोसिटी थाहा भयो र रिभरको भेलोसिटी थाहा भयो भने अब यो एङ्गल कति होला त्यो निकाल्न मिल्छ। त्यो कसरी? त हेर, प्यारलोग्रामको अपोजिट साइड्स प्यारल छ, भिआरलाई म ट्रान्सफर गरेर यहाँ लान सक्छु भन त।
यस सर,
यो
Yes sir.
मिल्छ।
भिआरलाई प्यारल ट्रान्सफर गरेर यहाँ लगिदियो भने यो राइट एङ्गल ट्रायङ्गल आँखाले देखिरहेको छ, यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गलमा साइन अल्फा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युज युज गर्न मिल्छ
भिआर अपन भिबी मिल्छ।
हो, त एङ्गल थाहा भएन।
मिल्छ सर।
अनि ठ्याक्क त्यही एङ्गलमा बोटिङ गर त्यो स्पिडले, अनि त्यसपछि तिमी यहीँ पुग्छ, एलोङ एबी नै गइराखेको हुन्छ। ठिक। ल, त let alpha be angle with AB for shortest route. Shortest route, shortest रुटबाट जानको लागि एबीसी त मैले अल्फा एङ्गलमा बोटिङ गर्नु पर्यो। त मैले साइन अल्फा युज गरेँ। साइन अल्फा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युज। त यहाँ कति भइदियो? भिआर बाई भिबी। त this implies that alpha equals to sine inverse VR by VB. ठिक। त तिमीलाई एक्जाममा बोटको भेलोसिटी दियो र रिभरको भेलोसिटी दियो भने अब एबिसी त कति एङ्गलमा बोटिङ गर्नुपर्छ त यो एङ्गल पत्ता लगाउन मिल्छ कि मिल्दैन सर्टेस्ट रुटको लागि?
मिल्छ।
यस सर, मिल्छ।
ओके, अब हेर, एबिसी त पो यति एङ्गल हो त।
सर।
अब सोधियो स्ट्रिमसित कति एङ्गलमा बोटिङ गर्नुपर्छ? कोसित? स्ट्रिम। स्ट्रिम भनेको फ्लो अफ रिभर, योसित कति एङ्गलमा बोटिङ गर्नुपर्छ? त यति एङ्गल त 90 छँदैछ हो, फेरि 120 भन्न थाल्यो।
90 120। होइन सर, त्यस्तै देखियो के।
अल्फा भनेको त्यस्तै देखिएर त भएन नि त, सबै अब्ट्युज एङ्गल 120 डिग्री नै हुन्छ।
होइन, हुँदैन।
अनि ल, त एङ्गल बिट्विन स्ट्रिम, स्ट्रिमको मतलब भिआर भेक्टर के, यसलाई म ब्राकेटमा स्ट्रिम लेखिदिन्छु, स्ट्रिम एन्ड भिबी, यो सर्टेस्ट रुटको लागि कति हुनुपर्छ त? This is 90 degree plus alpha, अल्फाको value राखिदियो त 90 degree plus sine inverse VR by VB, sine inverse VR by VB. त यो फर्मुला युज गरेर स्ट्रिमसित कति एङ्गलमा गयो त्यो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ।
अब सोध्यो डाउन स्ट्रिमसित कति एङ्गलमा, कुन स्ट्रिमसित? डाउन स्ट्रिमसित कति एङ्गलमा, त त्यसको एन्सर कति होला?
सर, यो डाउन स्ट्रिम थियो सर सायद।
हो,
डाउन स्ट्रिम भने के हो?
यो डाउन स्ट्रिम थियो
यो स्ट्रिम भनेको डाउनै स्ट्रिम त थियो,
यो त्यही त, त्यो रिभरको फ्लोमा जाने,
रिभरको। Sir.
यो डाउनै स्ट्रिम त थियो नि।
रिभरको फ्लोमा
अब सोध्यो तिमीलाई अप स्ट्रिमसित कति एङ्गलमा, त एन्सर के भन्छौ? Angle with up stream.
minus
Up stream भनेको खोलाको उल्टोलाई भन्ने होइन, अप स्ट्रिम भनेको
90 degree minus alpha.
उल्टोलाई
खोलाको उल्टो। त यो एङ्गल सोध्यो। अब त यो एङ्गल भनेको 180 डिग्री माइनस यति गर्नु पर्यो कि परेन?
90 माइनस।
Yes sir.
यति बुझ्यो? त अनेक तरिकाले क्वेसन सोध्न सक्छ, खालि आफ्नो फन्डा क्लियर हुनुपर्छ। ठिक,
Yes sir.
यति क्लियर?
क्लियर.
अब हेर, यदि रिभरको भेलोसिटी बोटको भेलोसिटी भन्दा ग्रेटर छ भने सर्टेस्ट रुटबाट जान मिल्छ कि मिल्दैन? यो एकदमै इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन हो। If velocity of boat is less than velocity of river, then a person, मैले then लेख्ने बानीले खालि then लेखिदिन्छु। If VB is less than VR, अब यसलाई के लेख्ने भन, मैले के लेख्न खोजेको छु भने
रिभरको भेलोसिटी भन्दा बोटको भेलोसिटी सानो छ भने त्यो मान्छे shortest रुटबाट जान सक्छ कि सक्दैन?
Can can
सक्दैन।
Can boat travel through shortest route? के यो सर्टेस्ट रुटबाट जान सक्छ? A option yes, B option no. भन यस नो क्वेसन।
जान सक्दैन सर, सर्टेस्ट बाटो सक्दैन।
किन जान सक्दैन?
किनभने भेलोसिटी अफ बोटकै कम गरिदियो अनि रिभर त पछि आउने रहेछ।
अनि
पहिला त सर भिभी चाहियो नि।
भिबी साइन थिटा
जहाँ जान पुग्छ त्योभन्दा अपोजिट पुग्छ नि।
हो, रिभरभन्दा बोटको भेलोसिटी सानो भइदियो भने यो सर्टेस्ट रुटबाट जान सक्छ कि सक्दैन?
बगाएर
सर तल यदि Sir भिबी यदि तल साइन इन्भर्समा तल आयो भने त्यो ग्रेटर एङ्गल हुन्छ, वान भन्दा greater angle is not possible sir.
No no.
Yes, यो करेक्ट लजिक हो, एकदम सही कुरो भन्यो। यदि भिबी भन्दा भिआर ठुलो छ, हेर त, भिबी भन्दा भिआर ठुलो छ भने त साइन इन्भर्सको जुन एङ्गल आउँछ त्यो 1 भन्दा ठुलो हुन्छ कि हुँदैन?
Yes sir.
हुन्छ सर।
के साइनले साइन इन्भर्स 2 डिग्रीको भ्यालु निकाल्न सक्छौ?
सक्दैन।
सक्दैन।
साइन इन्भर्स 3 भनेको कति सुनिया छ? साइनको भ्यालु त -1 देखि लिएर +1 सम्म हुन्छ नि, ओ +1 भन्दा ठुलो त हुनै सक्दैन।
होइन,
त Mathematically यो एब्सर्ड कुरो देखियो कि देखिएन?
Minus.
Yes sir.
Yes sir,
यसको मतलब यो सम्भव छैन। यसको मतलब किनभने यसले हामीलाई एन्सर जवाब दिइरहेछ।
हो।
यदि बोटभन्दा रिभरकै भेलोसिटी ठुलो भइदियो भने त यहाँनिर डिनोमिनेटर भन्दा त न्युमिरेटर ठुलो छ, को मतलब साइन इन्भर्स 2 आउला, साइन इन्भर्स 3 आउला, जुन साइनमा क्यालकुलेटरमा थिच्यो भने एरर भनेर देखाउँछ कि देखाउँदैन?
Yes sir.
त के यो पोसिबल छ? त सर्टेस्ट रुटबाट जान सक्दैन। त्यसको सिधा एन्सर नो हो कि होइन? यति क्लियर?
Yes sir.
ल ओके, यो एउटा मजाको क्वेसन थियो। एनिवे अब टाइम त निकाल्नु पर्ने छ नि। त सर्टेस्ट रुटबाट गयो, अब सर्टेस्ट रुटबाट गयो भने एदेखि बीसम्म जान उसलाई कति टाइम लाग्यो? टी टाइम लाग्यो। ल त अब एबी ट्राभल गराउनमा को रेस्पोन्सिबल छ? भिबी रेस्पोन्सिबल छ कि भिआर रेस्पोन्सिबल छ कि रिजल्टेन्ट रेस्पोन्सिबल छ? एबी ट्राभल गराउनमा
रिजल्टेन्ट
Resultant
Resultant.
Resultant. त एबीसी त कुन भेलोसिटी प्यारलल छ त्यही रेस्पोन्सिबल हुन्छ त्यसको लागि। त रिजल्टेन्ट निकाल्नु पर्यो। त हेर यहाँनिर रिजल्टेन्ट निकाल्नको लागि फेरि प्यारलोग्राम ल युज गर्न थाल्ने होइन। फेरि भन्ला यो दुइटाको बिचको एङ्गल म थिटा मान्छु, त थिटा भनेको 90 डिग्री प्लस अल्फा छ, त्यो त छ। त यो भेक्टर र यो भेक्टरको रिजल्टेन्ट हो। त रुट अन्डर फेरि VR square plus VB square plus twice times VR VB into cos theta त युज गर्ला, तर कस थिटाको भ्यालु हेर त तिमीले, cos theta equals to cos है 90 degree plus sine inverse VR by VB।
plus theta
त यो कस भित्रको एङ्गल हेर त, यो भद्रगोलवाला टर्म्स यहाँ आउँछ कि आउँदैन भन त?
आउँछ सर।
आउँछ।
एक त यो रुटवाला फर्मुलै हामीलाई मन पर्दैन। अब यहाँसम्म त ठिकै थियो, कस पनि ठिकै थियो, तर थिटा भनेको त यति टर्म्स भइदिन्छ नि, कस थिटाको ठाउँमा यो टर्म्स भयो भने यसलाई फेरि सिम्प्लिफाई गर्न बहुत झ्याउ छ कि छैन?
Yes sir, of course.
सकिन्छ, नसकिने होइन, तर एक पेज लामो सल्युसन छ यसको। त्यसैले ट्रायङ्गल ल सरी प्यारलोग्राम ल युज गर्नु यहाँ बुद्धिमानी भयो त
भएन, पाइथागोरस युज गर्ने सर।
हो। त्यसैले अब सिधा ट्रायङ्गल लमा जाउँ। कतिपय क्वेसन्सहरू यस्तो हुन्छ, प्यारलोग्राम लबाट सल्भ गऱ्यो भने अलि अप्ठ्यारो भयो क्यालकुलेसन, त सिधा जम्प गर्ने ट्रायङ्गल लमा। त हेर यहाँ हेर, एउटा राइट एङ्गल ट्रायङ्गल छ, यो राइट एङ्गल ट्रायङ्गलमा भिबी भेक्टर, भी भेक्टर र भिआर भेक्टरले मिलेर राइट एङ्गल ट्रायङ्गल बनाएको छ। त यिनीहरूमा हामीले पाइथागोरस थ्योरम युज गरिदियो भने त सिधा एन्सर आइहाल्यो नि। अब हेर, तिनवटा भेक्टरले मिलेर राइट एङ्गल ट्रायङ्गल बनायो भने भेक्टरको अर्डर कता छ मलाई त्योसँग मतलब छैन। पाइथागोरस थ्योरम भनेको भेक्टरमा युज गर्ने हो कि भेक्टरको म्याग्निच्युडहरूमा युज गर्ने हो भन त?
सर, भेक्टरको म्याग्निट्युडमा।
म्याग्निच्युड म्याग्निच्युड हो।
म्याग्निच्युडमा युज गर्ने हो। त जहिले पनि तिनवटा भेक्टरले मिलेर यदि राइट एङ्गल ट्रायङ्गल बनायो भने पाइथागोरस थ्योरममा अलवेज यिनीहरूको म्याग्निच्युड युज हुन्छ। त म्याग्निच्युड युज हुन्छ भने कसको अर्डर कता छ मलाई त्योसित मतलब छ?
छैन।
छैन, किनभने म्याग्निच्युड मात्रै हुन्छ।
अर्डरसित मलाई मतलब छैन, कसको अर्डर कता छ मलाई त्योसित मतलब छैन है। त भनेपछि यो हाइपोटेन्युज हो, यो पर्पेन्डिकुलर छ, यो बेस छ, त मैले पाइथागोरस थ्योरम युज गर्न सक्छु यसमा। यति क्लियर? ठिक छ?
Yes sir.
या तिमीले ट्रायङ्गल ल अनुसार सोच्यौ भने पनि पाइथागोरस थ्योरम नै आउँछ।
Yes sir.
सोच त कुन दुईटा भेक्टरको अर्डर सेम छ भन त। ट्रायङ्गल ल अनुसार सोच्दा पनि हुन्छ। ट्रायङ्गल ल अनुसार यो भिबी भेक्टर र भिआर भेक्टरको अर्डर सेम, यो अपोजिट अर्डरमा छ कि छैन रिजल्टेन्ट?
छ, AB
हेर त, VB vector plus VR vector in same order and यो दुईटाको रिजल्टेन्ट भी अपोजिट अर्डरमा छ कि छैन?
plus VR equals to V छ।
ठिक।
Yes sir.
त हामीलाई के चाहिएको हो? भी है। त मोड हालिदियो। त भिबी र भिआर को बिचको एङ्गल कति?
मोड होइन,
Sir, Pythagoras use गरौँ न।
फेरि के के भन्न थाल्यो?
भी इक्वल्स टु भी।
म पाइथा होइन, मैले ट्रायङ्गल ल देखाउन खोजेको यहाँ, मैले यहाँनिर ट्रायङ्गल ल देखाउन खोजेको।
यो सर पाइथागोरस नै ठिक। ए
ट्रायङ्गल ल यस्तो हुन्छ, युज त म पाइथागोरस थ्योरम त्यो नै गर्छु। अब भिबी र भिआर को बिचको एङ्गल हेर त, तिमीले यसरी यसरी मोड राख्छौ, यसरी तिमीले मोड राख्यौ भने त भिबी र भिआर को बिचको एङ्गल यता जान्छ, यो एङ्गल लिनु पर्यो, यो एङ्गल फेरि त्यही लफडामा आयो कि आएन?
90 plus alpha आयो Sir.
Yes sir.
अघि जस्तै भयो, प्यारालोग्राम
अघि जस्तै फेरि पजल क्रिएट भयो कि भएन? त के यहाँनिर मैले सोझो तरिकाले भेक्टर एडिसन युज गर्ने कि सिधा पाइथागोरस थ्योरममा जम्प गर्ने?
पाइथागोरस.
हो त हेर, तिनटा भेक्टरले मिलेर राइट एङ्गल ट्रायङ्गल बनाएको देखियो कि यिनीहरूको म्याग्निच्युडमा हामी पाइथागोरस थ्योरम युज गर्न पाउँछ है। र Pythagoras theorem always यिनीहरूको म्याग्निच्युड युज गर्छ, भेक्टर फर्ममा कहिले पनि भेक्टरहरूको पाइथागोरस थ्योरम हुँदैन, म्याग्निच्युडको पाइथागोरस थ्योरम युज गर्न मिल्छ भने कसको अर्डर कता फर्कियो मलाई त्योसित मतलब छैन, त्यो अर्डरसित चाहिँ हामीलाई मतलब हुँदैन।
Yes.
त पाइथागोरस थ्योरम युज गरिदियो भने simply VB square equals to V square plus VR square लेख्न मिल्छ। ल त रिजल्टेन्ट भेलोसिटी कति आइदियो त? This will be root under VB square minus VR square. हेर त तिमीले त्यो ट्रायङ्गल ल युज गर, प्यारालोग्राम ल युज गर, मोड राख, फेरि यो टोटल एङ्गल युज गर, दिनभरि लाग्छ सल्भ गर्न, तर लास्टमा यही एन्सर आउँछ फेरि। यति क्लियर?
सर सर अप स्ट्रिममा के 180 minus alpha plus 90 हुन्छ एङ्गल?
एक स्टेपमै एन्सर आयो।
हो। अप स्ट्रिमसित कति एङ्गल? अप स्ट्रिम भनेको खोला जता बग्यो नि त्यसको उल्टो डाइरेक्सनलाई अप स्ट्रिम भन्छ। त अप स्ट्रिमसित कति एङ्गल त?
सिधै 90
यो एङ्गल छ, यो
माइनस अल्फा।
हुन्छ 90 माइनस अल्फा लेखिने हुन्छ। ठिक। अब एउटा वार्निङ फेरि तिमीहरूलाई, पाइथागोरस थ्योरम जहिले पनि
Yes sir. Yes.
एउटै जातको छ भने मात्र युज गर्न मिल्छ, कुनै कुजातको पर्यो भने मिल्दैन। फेरि यसरी युज गर्न थाल्ने होइन, अब फेरि यसरी डेट अकल लगाउने होइन। यो भनेको त यस हो, हो कि होइन भन त? यो लम्बाइ यस हो कि होइन?
हो, यस हो।
यस हो भनेपछि त तिमीले फेरि VB square is equals to S square plus VR square use गरेर भने गलत हुन्छ।
Yes sir.
यो दुईटा त भेलोसिटी जातको, यो कुजातको पऱ्यो कि परेन भने त?
ए इन्टरकास्ट भयो। Yes sir.
भनेपछि या त तिनटै यस ल्याऊ, यो यस कति छ, यो यस कति छ, यो यस कति छ। मानौ यो S1 छ, यो S2 छ, यो S3 छ, S3 को square equals to S1 square plus S2 square गर्न मिल्छ। या त तिनटै डिस्प्लेसमेन्ट हुनु पर्यो या त तिनटै भेलोसिटी। यस्तो होइन कि दुईटा भेलोसिटी युज गर्ने अनि अर्कोलाई चाहिँ डिस्प्लेसमेन्ट युज गरिदियो, त के यिनीहरूको डाइमेन्सन मिल्यो?
मिल्दैन सर।
त्यसैले पाइथागोरस थ्योरम आफ्नो जात जातमा मात्रै युज हुन्छ, कुजातको कोही पर्यो भने मिल्छ?
मिल्दैन। मिल्दैन।
मिल्दैन।
ल अब टाइम कति लाग्छ? Time S equals to UT formula. ल त अब एबी इक्वल्स टु म के लेख्न सक्छु भने AB is equals to resultant into T लेख्न सक्छु, किनभने ए देखि बी सम्म लैजाने काम यो रिजल्टेन्टले गरेको थियो। त टी भनेको AB divided by resultant velocity है। त रिजल्टेन्ट हामीले त एबी को ठाउँमा यस त लेख्न पाइन्छ नि, एबी भनेको विड्थ अफ रिभर हो। अनि यो Resultant भनेको कति छ?
पाइन्छ sir.
This will be VB square minus VR square.
VB square minus VR square.
यही भएन एन्सर। क्यालकुलेसन त केही छैन यसको, एकदमै सजिलो छ यो है, खालि कन्सेप्ट आफूलाई क्लियर हुनुपर्छ। ठिक छ,
Yes sir.
अब क्वेसन दिउँ।
Yes sir, दिनु।
ल क्वेसन छ, velocity of boat, velocity of boat in still water is 5 meter per second and river is flowing, and river is flowing at, म अघिकै क्वेसनको डेटाहरू युज गर्दैछु है, river is flowing at 3 meter per second. If 100 meter be width of a river, then find angle with downstream, angle with downstream for shortest route, shortest route, shortest route बाट जानको लागि डाउनस्ट्रीमसित कति एंगलमा बोटिङ गर्नुपर्छ भनेर सोधियो। वैकल्पिक एन्सरहरू छन् 37 degree B option, 147 degree C option, 120 degree D option, 127 degree. के होला?
So sine 3/4 होइन, 3/5 होइन, साइन इन्भर्स 3/5 कति?
यो पहिला क्लासमा सिकाइसकेको छु। साइन इन्भर्स 3/5 भनेको कति थियो?
37।
ट्रायङ्गल 3 4 5 वाला Right angle triangle.
30 त्यही त। Yes sir.
Down स्ट्रिमसित कति एङ्गल को मतलब अल्फा प्लस 90 डिग्री हो कि होइन?
होइन, 37 प्लस 90
त 90 degree plus alpha, alpha भनेको sine inverse VR by VB, यही होइन हाम्रो formula?
sir 127, 127।
90 degree plus sine inverse VR कति छ? 3 VB 5, sine inverse 3/5 भनेको हाम्रो प्यारो एङ्गल 37 डिग्री होइन यो?
Sir.
पहिला यो सल्भ गरिसके होइन? 3 4 5 वाला right angle triangle.
Yes sir, 3 आयो, 5 आयो, 37,
ओके, त यो भनेको 127 डिग्री एन्सर भयो कि भएन?
127 भयो।
के 120 डिग्री भयो त एन्सर?
सर एक्चुली अप स्ट्रिमको पनि थियो।
अब टेल क्वेसन दिन्छु नि।
90 minus 37।
ल अब मैले सोधेँ find angle with up stream for shortest route. अब सर्टेस्ट रुटबाट अप स्ट्रिमसित कति एङ्गल बनाउनु पर्छ? अप स्ट्रिम भनेको खोलाको अपोजिट डाइरेक्सन होइन? खै त केही बोलेन त।
हो सर, हो सर।
यस सर,
खोला यता बग्यो, तिम्रो बोट यतातिर ट्राभल भयो, ट्राभल त भएन, उता जाने कोसिस गरे हो। त यो एङ्गल त 127 डिग्री छँदैछ। अब अप स्ट्रिम भनेको यो खोलाको फ्लोको उल्टो डाइरेक्सनलाई भन्छ अप स्ट्रिम। त योसित कति एङ्गल छ त भनेपछि यो एङ्गल भनेको 180 डिग्री माइनस 127 डिग्री भयो।
180।
भयो।
यो के 53 डिग्री हो?
भयो।
अप स्ट्रिमसित 53 डिग्रीमा। ठिक,
यस्तो
यति क्लियर?
योभन्दा पनि सर कम्प्लेक्स हुनसक्छ
Yes sir.
योभन्दा पनि कम्प्लेक्स, तिमीलाई यो कम्प्लेक्स लागिरहेछ।
होइन भन्नाले योभन्दा पनि अझै केही क्वेसन एड हुनसक्छ।
कम्प्लेक्स क्वेसन सोधिरहेछ सर, कम्प्लेक्स क्वेसन योभन्दा पनि complex question.
ल if 100 meter be width of river, then find time taken. अब टाइम मैले सोधेँ, Find time taken through shortest route.
50 second. 50 second.
कहाँ 50 हुन्छ?
25,
होइन होइन होइन
थ्रु
5,
sir, 25,
shortest रुटबाट जान
25 sir,
25, 25 second.
कति समय लाग्छ त्यो पो सोध्यो त। त टाइमको फर्मुला हामीले S divided by root under VB square minus VR square होइन?
25।
यस भनेको त 100 छ, भिबी स्क्वायर मतलब 5 को स्क्वायर 25, भिआर स्क्वायर यो 9 भइदियो। त यो भनेको 100 डिभाइडेड बाई 4 हो र यो भनेको 25 सेकेन्ड हो कि होइन? खै त?
हो, 100 डिभाइड बाई 4 ठिक छ सर।
हो सर, हो।
त के अब हेर, मैले सेम डेटा युज गरेको छु। अघि मैले मिनिमम टाइम सोद्धाखेरि यही इन्फर्मेसनहरू दिएको थिएँ कि थिएन भन त? मिनिमम टाइम जसमा 20
थियो
थियो सर।
सेकेन्ड निकालेको थियो, त्यसमा पनि बोटको भेलोसिटी यही थियो, रिभरको भेलोसिटी यही थियो, खोलाको चौडाइ 100 मिटर थियो। तब मिनिमम टाइम कति आएको थियो? 20 सेकेन्ड। तर सर्टेस्ट रुटबाट जान कति समय लाग्यो? 25 सेकेन्ड। त त्योभन्दा धेरै समय यहाँ लाग्यो कि लागेन?
25। यस सर, मिनिमम नै ठिक थियो,
लाग्यो।
के सर्टेस्ट रुटबाट जाने टाइम मिनिमम हो त?
20 नै हुन्थ्यो। होइन,
होइन।
होइन।
होइन सर।
5 सेकेन्ड बढी लियो सर।
त्यसमा 5 सेकेन्ड धेरै लाग्यो। त यहाँ सर्टेस्ट रुटबाट जान यति धेरै समय किन लाग्यो त? त्यही लजिक छ। बोटको एउटा कम्पोनेन्ट रिभरले खाइदिन्छ। सर्टेस्ट रुटबाट जाने चक्करमा हामीले त बोटिङ यसरी गर्छौँ नि, जस्तै यो एबी थियो हो, त बोटिङ त यो डाइरेक्सनमा गर्यो, यो एङ्गल अल्फा थियो है। त बोटको कम्पोनेन्ट यता के भइदिन्छ? भिबी कस अल्फा, र यता कम्पोनेन्ट के आइदियो? भिबी साइन अल्फा।
भिभी साइन अल्फा
अब यो भिबी साइन अल्फा खर्च भयो, रिभरको भेलोसिटी क्यान्सल गर्नमा खर्च भयो कि भएन?
भयो।
हेर त, सर्टेस्ट रुटबाट जानको लागि तिमीले यता जुन बोटिङ गर्यो यसको एउटा कम्पोनेन्ट यो रिभरको भेलोसिटीलाई क्यान्सल गर्नमा यो युज भयो कि भएन?
भयो सर।
रिभरको यो भेलोसिटी, सरी बोटको यो भेलोसिटी
भयो सर।
भयो सर।
त रिभरसित लडाइँ गर्दैमै तिमीले वेस्ट गरिदियो। त अब रिमेनिङ यो मात्र छ, त यही रिमेनिङ जुन बचे खुचेको छ त्यसैले लग्यो भने त यो अलिक कम भ्यालु भयो कि भएन भन त?
भयो सर।
त कम, त अपोजिट डाइरेक्सनतिर जुन नेट भेलोसिटी आइदिन्छ त्यो भनेको भिबी कस अल्फा भनेको यो बोटको कम्पेरिजनमा यो लेस भेलोसिटी हो कि होइन भिबीको कम्पेरिजनमा?
हो सर।
Yes sir.
त के बोटको फुल इफोर्ट युज भयो त उता लैजानको लागि?
भएन सर।
हो, यसको आधी इफोर्ट जति त रिभरले नै खाइदियो। यसको यो कम्पोनेन्टले बाटोभरि रिभरसित झगडा गरेको गरे गर्यो, त यो झगडामै यसको आधी एनर्जी खर्च भइसक्यो। अब बचे खुचेको एनर्जी यो छ त यसले लान्छ, त स्लो भइदियो, यो डाइरेक्सनमा जाने स्पिड स्लो भइदियो। त्यसैले रुट सर्टेस्ट भए तापनि समयले धेरै लगाइदियो। यति क्लियर?
सर त्यो अघिको मिनिमम टाइममा पनि त्यो भिभी साइन अल्फा र भिआर चाहिँ क्यान्सल गरेको
Yes sir. अघिनको त जेरो थियो, जेरो थियो, जेरो थियो। साइन जेरोको भ्यालु जेरो हुन्छ नि त।
प्यारेलल थियो।
सबै माथि मात्र जान्छ अघिकोमा।
ए अँ, त्यो अघि चाहिँ theta degree maximum possible value.
ठिक।
अँ हजुर,
अघि चाहिँ भेलोसिटी बढ्न गयो नि, यदि तिमीले बोटलाई नै सिधा यता दौडाइदियो भने रिभर त यो डाइरेक्सनमा छ, त अब यतातिर भी आयो, त यो भी भनेको यो दुईटा भन्दा ठुलो हो कि होइन?
yes sir, yes sir, yes sir,
इन्डिभिजुअल भन्दा ठुलो हो कि होइन?
हो सर, रिजल्टेन्ट हो।
ठुलो छ भने त लामो बाटो त गयो, तर बोट भन्दा त ग्रेटर भेलोसिटीले गइराखेको छ नि।
Yes sir,
त ग्रेटर भेलोसिटीले गयो भने त स्पिड बढ्यो कि बढेन? त बाटो त लामो चुज गर्यो, तर छिटो छिटो जान थाल्यो, फास्ट गयो, त कम समय लाग्यो त्यसमा।
yes sir,
यति क्लियर?
clear.
Yes sir.
ल, अब चाहिँ विन्ड र एरोप्लेन प्रब्लम हेर। हेर, रिभर बोट प्रब्लम जानिसकेपछि विन्ड र एरोप्लेन प्रब्लम केही पनि होइन। त्यो रिभरको ठाउँमा विन्ड आएर बस्ने त हो नि। जस्तै हेर, यो के हो यो?
राइट ब्रदरको एरोप्लेन।
राइट ब्रदर वाला प्लेन हो, हेलिकप्टर राइट ब्रदरले बनाएको,
Wright brother helicopter हो सर, यो मिसाइल जस्तो लाग्यो सर।
एरोप्लेन जस्तो देखिया छैन।
एरोप्लेन हो सर, एरोप्लेन।
सर सिसा नै छैन सर।
ल अब प्लेन जस्तो देखियो।
यस सर, अब देखियो।
ल अब हेर, ध्यान देऊ, प्लेन यो पार्टिकुलर डाइरेक्सनमा जाँदैछ, ठिक। अब विन्ड ब्लो हुन थाल्यो, त विन्ड यतातिर ब्लो भयो भने यो डाइरेक्सनमा यदि विन्ड ब्लो भइराखेको छ भने यो प्लेन सिधा जान्छ कि यो रिजल्टेन्टको डाइरेक्सनमा जान्छ?
रिजल्टेन्टको डाइरेक्सनमा जान्छ।
This is velocity of wind, this is velocity of plane. त भएर प्लेन यता जाने कोसिस गर्दैछ तर विन्डले उता उता धकेल्न थाल्यो भने यो डाइरेक्सनमा रिजल्टेन्ट आउँछ कि आउँदैन? अब सोच त, अब सोच यसमा यसै फिगरलाई यो भयो, यति बुझ्याओ।
आउँछ सर। हजुर सर।
ल अब यदि म यसै फिगरलाई यसरी बनाइदिन्छु कि मान यो मेट्छु है, अब खोलासित कम्पेयर गरेर यसलाई, यो डाइरेक्सन प्लेन चाहिँ यो डाइरेक्सनमा जाने कोसिस गर्दैछ, प्लेन जुन छ नि यो डाइरेक्सनमा जाने कोसिस गर्दैछ। ल प्लेन यो डाइरेक्सनमा, ल प्लेन चाहिँ यो डाइरेक्सनमा जाने कोसिस गर्दैछ भिपी भेलोसिटीले। अब मान wind is blowing in this direction, wind is blowing in this direction. तब सोच अब विन्डको भेलोसिटी भिडब्लु छ, अब प्लेन यता जाने कोसिस गर्दैछ, विन्ड यता ब्लो भइदियो भने प्लेन अब आफ्नो डाइरेक्सनमा जान्छ कि यो रिजल्टेन्टको डाइरेक्सनमा जान्छ?
रिजल्टेन्टको डाइरेक्सनमा।
अब सोच खोलाको जस्तै बिहेभियर यसले प्ले गर्यो कि गरेन?
रिजल्टेन्टको डाइरेक्सन।
गर्यो।
हेर त, in this direction river is flowing, this direction boat in going. त भनेपछि यतातिर बोट गएको थियो कि थिएन? अरे बोल।
थियो।
त भनेपछि
हजुर सर।
यस सर।
रिभरको रोल यहाँ विन्डले प्ले गरिराखेको छ कि छैन?
Yes sir.
Okay, अब यदि यो एरोप्लेनलाई सिधा यो बाटोमा जानु छ, सिधा यही बाटो भएर जानु छ भने अब यो सिधा जानेको यता कतै जानुपर्छ,
पर्छ सर।
हो सर, त्यही।
यो अल्फा एङ्गलमा यता अब प्लेन जान खोज्यो भने त यसको प्लेन यता जान खोज्यो भने विन्डले धकेल्छ, यसरी धक्का दिन्छ, धक्का दिएर सिधा यता लान्छ कि लाँदैन? त यतातिर अब रिजल्टेन्ट पर्छ कि पर्दैन?
पर्छ।
त भनेपछि यो क्वेसन र रिभर बोट प्रब्लममा केही डिफरेन्स छ?
छैन।
केही डिफरेन्सै छैन।
छैन सर।
त्यहाँ रिभरले जे काम गर्दै थियो त्यो काम यहाँ विन्डले गर्दैछ। यति क्लियर?
सर रियलीमा यस्तै प्लेनमा हुन्छ सर?
ल सारा कहानी सुनाइसक्यो अनि लास्टमा रियली यस्तो हुन्छ भन्छ।
होइन सर, हुन सक्छ नि सर यो।
हुन्छ।
अनि रियलमा बोटमा हुन्छ भनेपछि त प्लेन।
यसमा तिमीले शङ्का कसरी गर्यो? यो भएर फिजिक्सले आफ्नै मनले केही दिन्छ कि नेचरले जे जे कुरो सो गर्छ त्यसैलाई एक्सप्लेन गर्छ फिजिक्स?
होइन, त्यो त हो सर, नेचरले जे सो गर्छ त्यही
सर
फिजिक्स
नै
ल्यान्डिङ गर्ने
is
उसले देखाउँछ।
बेला फेरि क्र्यास हुँदैन सर प्लेन?
अब त्यही सर, त्यही कुरा मैले सर सोध्न लागेको थिएँ कि सर, ठ्याक्कै त्यो रिजल्टेन्ट।
ल्यान्डिङ कसरी हुन्छ सर त्यस्तो भयो भने सर?
ल्यान्डिङ गर्नको लागि हवाई जहाजभित्र ल्यान्डिङ गियर बनाइएको हुन्छ,
ल्यान्डिङ गियरले त त्यो व्हिलहरू अन हुन्छ नि सर।
ल्यान्डिङ गियरको हेल्पले ल्यान्ड गर्छ।
विन्डले धकेल्दा राख्छ भने सर ट्र्याकभन्दा बाहिर नै जान सक्छ होला।
हो एकदम।
एकदमै धेरै ठुलो विन्ड चलाए बेला केही असर हुँदैन?
त्यो बङ्गलादेशवाला प्लेन गएको थिएन ट्र्याकभन्दा बाहिर।
वेदर फोरकास्ट अनुसार।
हेर एकदमै बेसरी एयरपोर्टमा विन्ड ब्लो हुँदैछ भने प्लेनलाई फर्काउँछ कि फर्काउँदैन?
यस सर,
फर्काउँछ सर।
हो सर।
फर्काउँदैन। भनेपछि यहाँको मौसम अहिले खराब छ, यहाँ विन्डको स्पिड यति छ, त्यो सबै क्यालकुलेट गरे हुन्छ नि यति स्पिड। अब जस्तै अब प्लेनको ट्र्याक यसरी छ, यो ल्यान्ड गर्ने पिच यो छ है। अब विन्ड चाहिँ अब यो डाइरेक्सनमा फ्लो हुँदैछ, अब एरोप्लेन यताबाट आउँदैछ हो। तब यताबाट आउँदैछ भने अब उसले सिधा ल्यान्ड गर्यो भने यसले धकेलेर पिचभन्दा बाहिर लान्छ कि लाँदैन?
लगिदिन्छ सर।
त ल्यान्डिङ गर्ने बेलामा यो सबै क्यालकुलेसन गर्छ नि, यतातिर यो डाइरेक्सनमा ल्यान्ड गर्नु पर्यो।
लग्छ।
अब यो डाइरेक्सनमा ल्यान्ड गर्यो भने अब विन्डले धकेल्दाखेरि सिधा बनाइदिन्छ नि, यो डाइरेक्सनमा ल्यान्ड हुन्छ। त्यही कुरोको त गाइडेन्स गरिराखेको हुन्छ कन्ट्रोल
धेरै
क्र्यास चाहिँ किन हुन्छ सर?
स्टेसनबाट।
त्यत्रो हेभी प्लेनले पनि सार्दिन्छ सर।
त्यो क्र्यास चाहिँ किन हुन्छ सर? यति
त्यहाँ
के हुन्छ?
त्यो होइन, क्र्यास
त धेरै डिफेक्ट हुन्छ नि त, त्यही भएर।
धेरै नै भएको हुन्छ होइन?
यही अब पाइलट पढ्ने भयो सर सबैजनाले।
तिमीलाई बाइक चलाउन आउँछ पहिला यो भन।
आउँछ सर।
आउँछ सर।
अनि तिमी कहिलेकाहीँ बाइक किन लडाउँछ?
लडा छैन सर अहिलेसम्म।
त्यसो भए बिस्तारै चलाइराख्यो होला।
त्यसो साइकलको स्पिडमा चलाइराख्यो होला।
होइन सर, त्यति बिस्तारो पनि कुदाउँदैन सर।
अनि अब त्यो क्र्यास किन हुन्छ, अब के थाहा, एयरपोर्टको पिचै उक्किएको छ, उसले त्यो विन्डको
20 किलोमिटर।
त्यही त, त्यहाँ त धेरै फ्याक्टर छ नि।
स्पिड क्यालकुलेसनमा उसको केही गल्ती भयो, जे पनि हुन सक्छ नि।
त्यही त, अहिले यही सबैजना पाइलट पढ्न लाग्यो सर।
ल ओके, अब त बुझ्यो नि, अब त विन्डसित प्रब्लमसित त डर लाग्दैन होला तिमीहरूलाई।
यस सर। सर लाग्दैन सर।
ल त्यसो भए एउटा क्वेसन दिन्छु।
Yes sir.
अब सबैजना पाइलट भइसक्यो सर।
होइन, पाइलट त तब भन्छु जब म तिमीहरूलाई बर्नौलिस प्रिन्सिपल पढाउँछु। एरोप्लेन अरे ल्यान्डिङ त पछिको कुरो होस्, पहिला उड्छ कसरी पहिला त्यो थाहा पाउनु परेन, उडाउने कसरी त्यसलाई।
त्यही त। यस सर।
सर रिभर बोट म्यान र पाइलट म्यान एउटै एउटै त रहेछन् नि।
कहाँ एउटै एउटा
त्यसरी त नभन, बिचरा पाइलटको तलब 10 लाख 12 लाख हुन्छ महिनाको। अब बोटिङवालालाई त केही भयो भने के छ, त्यो बोट डुब्न थाल्यो भने हाम फालेर पौडेर बाहिर निस्किदिन्छ, पाइलट
रिभरको
जे होस् सर, जे होस् ड्राइभर त हो नि सर।
के पौडेर बाहिर निस्किन्छ? ड्राइभर त नभनौँ, they are called pilot.
pilot हो, पाइलट।
100 200 700 जना पेसेन्जरको ज्यान उनीहरूको हातमा हुन्छ। आफू मरे तापनि यस्तो धेरै छ, युट्युबमा सर्च गरेर त पाइलट आफू मरे तापनि पेसेन्जरहरूलाई बचाएको छ कि छैन?
धेरै रेस्पोन्सिबल। हजुर सर।
तर डोमेस्टिक प्लेनको त मलाई पनि भरोसा कहिले पनि लाग्दैन।
एउटा अझै कुरा छ सर, त्यो के अरे फाइटर प्लेन चाहिँ सर किन त्यसरी उड्छ सर? माथि पनि जान्छ, कहिलेकाहीँ सिधा पनि जान्छ, टेढो पनि गइदिन्छ।
अब भन त, तिमीहरू अहिले भर्खरै +2 पढेर आएको छ, अब तिमी कुरा गर्दैछौ हाइपर प्लेनको, त्यसमा के टेक्नोलोजी छ त्यसको बारेमा केही आइडिया छ?
होइन सर,
अनि त त्यसको लागि ओरिजिनल टेक्नोलोजी के छ त्योहरू बुझ्नु पर्यो नि, अनि सबैको एन्सर पाउँछ नि।
फाइटर प्लेन त सर नेचरकै एगेन्स्टमा गइदिन्छ।
त्यो पनि हो सर। यस सर, नेचरको अगेन्स्टमा गइरहेको हुन्छ कि।
हाइपर प्लेन, फाइटर प्लेन त्यो त पल्टिन्छ पनि यसो यसो, यो हलिउडमा मात्र देखाउँछ
यस सर,
नेपालमा नभएको कुरा नगर
त्यस्तो।
त्यही भएर सोधे हो कि सर, त्यो के मेकानिजमले चल्छ कि?
त्यो त अरे हलिउडको मुभीमा देखाउनु र रियलमा फरक छैन।
त्यही त।
केटाहरू, नेपालमै नभएको कुरा गर्न थाल्छन्, नेपालमा भएको गर।
Velocity of plane in still air. अब हेर, बोटको लागि स्टिल वाटर थियो त यहाँ के भन्छु? Still air.
still
Still air.
Still air भयो भने त्यो प्लेनको आफ्नो इन्जिन स्पिड दिया हो कि होइन, इन्जिनले धकेल्ने स्पिड दियो यो है। Velocity of plane in still air is कति राखौँ, प्लेनको स्पिड कति हुन्छ? 300। एभरेजमा यतिले 300 किलोमिटर पर आवर मानौँ न,
1200 1300 हुन्छ
800 ल 300 kilometer per hour. And wind is blowing, wind is blowing due east, due east with velocity 100 kilometer per hour. ठिक, प्लेनको भेलोसिटी कति दियो? 300 किलोमिटर पर आवर। विन्डको भेलोसिटी कति दियो? 100 kilometer per hour. अनि त्यसपछि पाइलट, ड्राइभर लेखिदिने होइन फेरि, पाइलट, पाइलट विसेस, विसेस भनेको
इच्छा राख्यो सर।
इच्छा राख्नु।
okay, wishes to go along north direction, go along पक्का इस्टतिर जाँदैछ, पाइलटको मर्जी छ कता जाने, नर्थतिर जाने मर्जी छ। ल north direction. Find angle with north at which he must aim
his plane? उसले आफ्नो प्लेनलाई नर्थसित कति एङ्गलमा एम गरेर चलायो भने ठ्याक्क ऊ चाहिँ नर्थतिर जान्छ?
Sine inverse 1 by 3.
Sine inverse 1 by 3.
देख्ने बित्तिकै एन्सर भनिदियो त तिमीहरू, एकदम सही कुरो भन्यौ। भनेपछि अघिदेखिको फन्डाहरू काम गर्यो।
Yes sir.
Yes
त्यसो भए टेल क्वेसन पनि जोड्नु पर्यो यसमा, होइन? लेख, find velocity of plane as observed from ground surface. Plane as observed from ground surface.
So त्यो 300 square minus 100 square.
ठिक छ। ग्राउन्ड सर्फेसमा बसेको मान्छेले त्यो हवाई जहाजलाई कति भेलोसिटीले गएको देख्छ होला? को मतलब रिजल्टेन्ट सोध्या त हो नि त्यसको। मेटिदिउँ, बोर्डै भरियो यो क्वेसनले त।
Yes sir,
एकछिन सर, एकछिन एकछिन।
त्यसो भए म एकछिन पानी खाएर आउँछु है त।
Yes sir, of course.
आवाज आछ?
आएको छ सर।
Yes sir.
ल, गजबको प्लेन पठाइ त सपनाले। कति आयो? 200 √3। के हो, निकालेको निकालै छ त। म हिन्ट्स दिउँ? Use Pythagoras theorem.
100 root 2.
100 square plus 300 square.
Plus हुन्छ कि माइनस होला? फिगर कोरेर त हेर पहिला।
Minus sir, minus हुन्छ, 300 square minus 100 square.
यहाँ हेर, विन्ड कता ब्लो हुँदैछ हेर, ध्यान देऊ। Wind is blowing in this direction. This is velocity of wind. एरोप्लेनलाई नर्थतिर जानु छ, अब नर्थतिर जानु छ भने प्लेन यही डाइरेक्सनमा चलायो भने के नर्थतिर पुग्छ त? भन त। विन्ड यो डाइरेक्सनमा ब्लो हुँदैछ। अब ड्राइभरको सरी पाइलटको विस छ कि प्लेनलाई उसले सिधा नर्थतिर लैजाउँ। त सिधा नर्थतिर लैजानु छ भने उसले यतैतिर चलाइदियो भने त विन्डले त धकेलेर यता कति पुर्याउँछ कि पुर्याउँदैन?
Yes sir.
भनेपछि उसले यसरी प्लेनलाई मोड्नु परेन।
पर्यो।
ल प्लेन पनि उड्यो एउटा त, आवाज आइरहेछ त, बोट पो लेखिरहेको छु त। प्लेन यता मोड्नु परेन त नर्थवालासित अल्फा एङ्गलमा मोड्नु पऱ्यो कि परेन भन?
यस पर्यो सर।
हो। त अब सोच त, यहाँ मैले यसरी एउटा प्याराग्राम कम्प्लिट गरिदिएँ भने this is velocity of wind, this is velocity of plane. हेर अब किनभने विन्डले त यसरी धकेल्ने हो यसलाई नि, धकेल्ने हो भनेपछि यदि यतातिर प्लेन पाइलटले यता चलाउन खोज्यो भने यसले धकेलेर सिधा बनाएर यो डाइरेक्सनमा रिजल्टेन्ट बन्छ कि बन्दैन भन त। त भनेपछि नर्थसित कति एङ्गलमा उसले मोड्नु पर्यो त? त्यो एङ्गल निकाल्दाखेरि यो भिडब्लु हो भने प्याराग्रामको ल अनुसार यो पनि भिडब्लु भेक्टर भइदिन्छ। त अल्फा निकाल्न त धेरै सजिलो छ। सर्टेस्ट रुटवालासितै सिमिलर कुरो भइराखेको छ कि छैन भन त?
Yes sir.
Okay, त यो साइन अल्फा। त साइन अल्फा भनेको perpendicular by hypotenuse, this will be VW divided velocity of plane. त VW भनेको 100 छ, भेलोसिटी अफ प्लेन भनेको 300 थियो, त 1/3। त यहाँ alpha is equals to sine inverse कति भयो? 1/3। अब ल्याङ्ग्वेज फर्ममा लेख्दाखेरि के कसरी लेख्ने भन त? यो एङ्गल हो साइन इन्भर्स 1/3। त भनेपछि यो नर्थबाट यो डाइरेक्सन छ नि, हेर त, नर्थबाट वेस्टतिर मोडिएको छ कति एङ्गलमा हेर त, नर्थबाट वेस्टतिर टर्न गरेको छ डाइरेक्सन कति एङ्गलमा? साइन इन्भर्स 1/3। त्यसरी लेख्नुपर्छ, sine inverse 1/3 west of north, west of north लेख्न मिल्छ?
मजाले मिल्छ सर।
ठिक। भनेपछि अब ग्राउन्डबाट हेर्ने मान्छेले प्लेनलाई यता गएको देख्छ कि यता गएको देख्छ भन?
रिजल्टेन्ट नै देख्छ सर, सिधा नै देख्छ।
सिधा सर, सिधा सिधा।
त ग्राउन्डमा हेर्ने मान्छेले त रिजल्टेन्टतिर गएको देख्छ नि। त ग्राउन्डबाट हेर्ने मान्छेले यो भेलोसिटी नोटिस गर्छ कि यो रिजल्टेन्ट नोटिस गर्छ?
B.
Resultant
त रिजल्टेन्ट निकाल्नु परेन। त यहाँ तिम्रो आँखाले राइट एङ्गल ट्रायङ्गल देखिरहेको छैन? हेर त, भिडब्लु थाहा छ, भेलोसिटी अफ प्लेन थाहा छ, अब यो रिजल्टेन्ट कति हुन्छ त? पाइथागोरस थ्योरमबाट आएन यो खै त?
Yes sir.
त भी भनेको root under VP square minus VW square भयो। त भिपी को स्क्वायर त कति थियो? 900। ल 900 कहाँ अझ चारवटा जिरो Minus विन्डको square 100 अझ जिरो, त यो कति हुन्छ?
9। Yes sir.
स्क्वायर रुट पहिला यो त दुईटा, यो चारवटा छ त दुईटा बाहिर झिक्देऊ है।
80,000, 80,000, 80,000 सर, 80,000, 8000। ए
90,000, 90,000 थोरै हो यो,
90,000 हो सर।
टोटलमा 80,000 भन्दैछु स्क्वायर रुट निकालेपछि। ल ठिक छ, यता 100 भयो। अब यो त गइसक्यो 9बाट 1, त रुट 8 भयो नि यो त। यो
सर टोटल एन्सर भनेको 282.84 हुन्छ।
पक्का त यो मैले चारवटालाई झिकेँ, दुईटा जिरो, 9बाट 1 त रुट 8 भयो नि।
सर 200 रुट 8 2 हुन्छ सर, 200 root 2
282 200
4 2 जा 8 sir, 2 2 जा 4, 2 4।
sir, 200 root 2।
8 पनि त 4 इन्टु 2 हो नि त सर।
सर 282 सर लेखिदिनु न,
अनि।
ल त यो भनेको 100 गुणे 2 रुट 2 भयो,
282
ए sir 200 root 2 root 2।
200 root, यही होइन?
Yes sir,
भइहाल्यो सर।
ल यति हो, बुझ्यो?
यस सर बुझ्यो।
yes sir,
यो रिभरै बोट प्रब्लम हो कि होइन यो?
yes sir,
pure
खालि बदनामको भयो, विन्ड बदनाम भयो, तर काम सबै कसको छ?
100%
रिभर बोटको काम छ।
river.
रिभर जस्तै छ।
भनेपछि मैले यो क्वेसनबाट तिमीहरूलाई यो देखाउन खोजेको हो कि तिमीहरूले आफ्नो माइन्डमा यदि विन्ड एरोप्लेनवाला क्वेसन आयो भने सिधा तिम्रो माइन्डमा आउनुपर्छ रिभर बोटवाला केसेसहरू है। तब खालि रिभरको भेलोसिटी विन्ड आइराखेको छ, विन्डले यसलाई धकेल्ने हो, त धकेल्ने हो भने यसमा ड्रिफ्ट कति हुन्छ।
Yes sir.
अब टाइम त यसमा सोध्दैन के, किनभने यो सर्टेस्ट रुट थोरै भन्न मिल्छ। अब त्यो त हावामा गइराखेको छ नि, खोला तरे जस्तो यहीँको यहीँ त पुग्नु छैन उसलाई, खोला तरे जस्तो यहीँको यहीँ त पुग्नु छैन नि उसलाई। त भनेपछि टाइम यसमा सोध्दैन। अब यही इन्फर्मेसनहरू यस्तो टाइपको सोधिराखेको हुन्छ। यति क्लियर?
Yes sir.
ल त यो रिलेटिभ भेलोसिटी पनि सक्यो।
Yes sir, clear.
तिमीहरूले मोड्युलको कतिको प्र्याक्टिस गरेको छ भन। अब त क्वेसनको पालो आयो,
Question त
गइरहेको
Question भोलि
सर त्यो
छ सर।
गरौँ सर।
लिनियर मोसनको गरेको छु, 15-20 वटा गरेको।
आज गरौँ न केही।
Yes sir.
अहिले गरेकै छैन।
ल अस्तिदेखि भनिरहेको छु यो गर्नलाई, र मलाई जहाँसम्म लाग्छ मोड्युलको एक्सर्साइजको क्वेसन छ नि तिमीहरूले बिगार्दैन होला, किनभने अलमोस्ट सबै कुरो मेरो लेक्चरमा आइसकेको छ। कुनै कुनै त मैले सल्भ गर्नै पर्छ, किनभने तिमीहरूले सोधि नै हाल्छ त्यो।
Yes sir.
अब हेर त सबै बच्चावाला क्वेसन्सहरू छ। A person who can swim, 85 नम्बरको क्वेसनमा भन्दैछु। A person who can swim at 12 kilometer per hour in still water wants to cross a river flowing at 6 kilometer per along shortest route. त भनेपछि त्यो स्विमरको भेलोसिटी दियो, स्विमर भनेको के बोटको भेलोसिटी भएन यो हो। अनि त्यसपछि रिभरको भेलोसिटी दिइरहेको छ 6 किलोमिटर।
Yes sir.
सर्टेस्ट रुटबाट जान उसले कति एङ्गलमा स्विम गर्नुपर्छ?
120 degree.
कसरी?
90 degree plus angle.
90 plus sine inverse 1/2
120 degree नै हो answer
त्यो आउँछ।
हो। त हेर त डाइरेक्ट तिमीहरूले एन्सर भन्न सकिरहेछ। अब 86 number हेर, a person who can swim, 86 number, a person who can swim at 5 kilometer per hour in still water, ठिक, कहाँ गयो?
Yes sir.
Cross a river 1 kilometer wide flowing at 3 kilometer per hour in shortest time, then how far he will reach on another bank?
Sir, plane गयो sir, plane.
भनेपछि के सोधे?
At
Minimum time,
shortest टाइममा गयो,
दिएर सर टाइम they
minimum time, minimum.
Sir drift सोधेको छ, drift.
shortest time हो। How far he will reach at another bank को मतलब यसमा ड्रिफ्ट सोधे हो। सर्ट मिनिमम टाइमको कन्डिसनमा गयो त अपोजिट ब्याङ्कमा अन्नेसेसरी बेसी ट्राभल गरेका थिएन,
Yes sir.
त ड्रिफ्ट सोध्यो।
थियो सर।
त यो क्वेसनमा केही छ?
छैन।
छैन सर, भिआर इन्टु टी।
87 नम्बरको हेर, to a person running due east at 8 kilometer per hour, rain appears to fall vertically downward with 6 kilometer per hour. Then actual velocity of raindrop is.
ए यो त के हो,
सजिलो छ सर, हिजो
यस्तो हामीले पहिले गरिसके होइन?
त्यो त सहिलो छ। यस सर, के
सर
सर।
एउटा फर्मुला भन्नुभयो थियो नि सर?
फर्मुला किन, यो त हामीले सल्भै गरेर हेरेका छौँ नि।
होइन
त्यो मरवाला फर्मुला, त्यो फर्मुला युज हुन्छ त यसमा?
होइन, सिम्पल। त्यही त्यही होइन, यसमा त हुँदैन।
हुन्न सर,
यसमा चाहिँ एपियर्स टु फल भनेको छ कि छैन पक्का?
sir
appears to fall भनेछ, appears to fall
rain एपियर्स टु फल को मतलब relative velocity दियो यसमा,
resultant दिएछ,
relative. Yes sir,
अनि एक्चुअल सोधिरहेको छ। त मरवाला निकाल्न सक्छौ त अब तिमी?
सकिँदैन।
मिल्दैन सर।
मर कुन बेला एप्लिकेबल छ? म्यान गइराखेको छ, रेनको एक्चुअल भेलोसिटी भर्टिकल छ भने पो मरवाला युज गर्ने हो त, ठीक।
जब
Yes sir.
तर गौर से देखो, यो क्वेसन सल्भ गरेको छु
yes sir, solve छ।
मैले त्यहाँ person is 5 meter per second, rain appears to fall 10 meter per second भनेको छु, युनिट भेक्टरबाट सल्भ गरे होइन?
Yes sir.
Yes sir.
ल 88 number, a boat takes 2 hours, यो त हिजो गरेकै हो।
हिजो भयो।
सर हामी गर्छौँ नि
एरोप्लेन वाला क्वेसन छ
त पहिला हामी गर्छौँ नि, त्यसपछि तपाईँ।
सर, पहिला हामी गर्छौँ नि सर, मजा आउँदैन कि।
त म थोरै सल्भ गरिरहेको छु, क्वेसनहरू यसो पढेर पो सुनाइराखेको छु त।
सर अब भोलि गर्नु।
When an aeroplane is moving with velocity 600 km due east and return with 400 km, यो त एभरेज पो सोधियो, एरोप्लेन देखेर यसो पढेको त यो त अर्कै।
यो त सर लिनियर मोसन हो। सर त्यो एरोप्लेनवाला क्वेसन नै छैन सर, त्यो विन्डवाला भन्नुभएको छ नि। एउटा क्लोजेस्ट एप्रोचको छ एउटा क्वेसन, एउटा मात्रै छ।
मलाई त यो 51 number, A body starts from rest and moves at constant acceleration A in a straight line for time t1, covering a distance x1, and then it retards at rest at constant deceleration b for time t2.
Then the average velocity will be alpha beta.
Sir यो हामीले पढेको छ अल्फा बिटा। यस, पहिला एक्सिलरेट गर्छ, त्यसपछि डिसिलरेट गर्छ।
हेर त तिमीले त्यस्तो भेट्दै भेट्दैन कुनै क्वेसन। अब कुन
Yes sir.
ल त्यसो भए भोलि क्वेसन सल्भ गर्ने त।
Sir,
Yes sir.
हुन्छ।
यस सर, धमाधम।
Sir linear motion सक्यो सर।
Sir
linear motion पनि सक्यो, रिलेटिभ भेलोसिटी पनि सक्यो। र तिमीहरू केयरफुल हेर त, मैले जति यहाँ कुरो पढाएको छु के यो बाहेक तिमीलाई लाग्छ जरुरत मलाई इन्डियन बुक प्र्याक्टिस गर्नुपर्छ?
पर्दैन सर।
पर्दैन सर।
कन्सेप्ट त यही आइसकेको छ,
ल
कन्सेप्ट पनि छ र भयभरको प्रब्लम पनि यही छ कि छैन?
क्वेसन पनि छ। यो सर क्वेसन
सर।
यस सर।
सर निटको पास्ट क्वेसन हेर्ने कि नहेर्ने अहिले?
अहिले नहेर्ने, जब मेरो यो कोर्स इन्डिङतिर हुन्छ नि त्यो बेला निटको क्वेसन सल्भ गर्ने हो, ठिक?
अन्तिममा
अहिले तिमी निटको क्वेसन छान्नुपर्छ, लिनियर मोसनको कुन कुन हो छान्नुपर्छ। अनावश्यक मेहनत किन गर्छौ? जब मैले फिजिक्सको कोर्स सक्नै सक्नै लागेको हुन्छु, सक्नै सक्नै लागेको बेलामा चाहिँ तिमीले त पुरा सेटै एकैचोटि सल्भ गर्न सक्छ नि।
सर च्याप्टर वाइज छ सर, तर मसँग च्याप्टर वाइज छ।
ठिक छ भने त अनावश्यक मेहनत अहिले नगर, अहिले चाहिँ मोड्युलमा र यो लेक्चर यो कमान्ड गर अहिले।
Yes sir.
तर तिमीले निटको पनि सल्भ गर्न सक्छ।
Yes sir.
Okay, अब यसैमा हेर न 87 वटा क्वेसन छ, एउटा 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 सबै प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले। यसैमा टाइम त लाग्छ नि, नलाग्ने त होइन।
87 भनेको 87 मिनटमा कम्प्लिट हुन्छ।
अब हेर कतै सक्छौ, मोस्ट अफ the क्वेसन्सहरू यहीँ आइसकेका छ।
यस त्यही भएर।
ल त्यसो भए आज प्र्याक्टिस गर क्वेसन, भोलि चाहिँ तिमीहरूको डाउट जे जे हुन्छ यसको म सबै सल्भ गरिदिन्छु है।
Yes sir. Yes sir.
अनि पर्सिबाट
ल
sir,
projectile sir.
त्यसपछि प्रोजेक्टाइलमा जान्छौँ हामी।
sir, एकचोटि
पर्सिबाट
Just the chapter is
31 हेरिदिउँ न।
31, 31मा के छ, कता छ 31? If the displacement of a body is proportional to square at time, then body has constant velocity, constant acceleration. हेर यो डेरिभेटिभ गरेर सबै कुरो पत्ता लगाउने।
त्यो त सर 32 हो,
कुनै कति नम्बर भनेको
31मा
31 भने
31 31 31।
31।
उसले 31 भन्यो।
ए, the length of a second hand in a watch is 1 centimeter.
length
Then the change in velocity in 15 seconds is twice v sin theta by 2. ल हेर 15 seconds घडीको सेकेन्डको सुइया 15 सेकेन्डसम्म घुमियो भने यो 90 डिग्री टर्न गर्छ कि गर्दैन भन त?
गर्छु सर।
यो यस्तो छ, ल मान न सुरुमा यो 12 मै थियो भन्ठान न है, अब यहाँ थियो, त्यसको भेलोसिटी त भी यता फर्क्या होला, ठिक? अब 15 सेकेन्डसम्म यो टिक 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 गर्दै आयो त भर्टिकलबाट त यो त होरिजेन्टल भइसक्छ नि। त हेर त यो भयो इनिसियल भेलोसिटी, यो के भइदियो फाइनल भेलोसिटी, दुईटाको बिचमा एङ्गल थिटा भनेको 90 डिग्री छ कि छैन? यहाँ 90 त यहाँ पनि 90, ठिक? त सेन्टरमा रेडियस जति एङ्गलले घुम्छ नि टेन्जेन्टहरू पनि त्यही एङ्गलले घुम्छ, यो कुरो याद राख्ने।
सर
सेन्टरमा रेडियस यदि थिटा एङ्गलले घुमियो त यो टेन्जेन्टहरू पनि थिटै एङ्गलले टर्न गर्छ, ठिक? अब चेन्ज इन भेलोसिटी कति छ सोध्यो त म के गर्छु, V final minus V initial, त यो भेक्टर सब्ट्र्याक्सन हो कि होइन भन त?
हो।
त यो भनेको twice v sine theta by 2 आइदिन्छ। किन त यो सेकेन्ड ह्यान्ड जुन छ युनिफर्म स्पिडले घुम्छ के, त यसको म्याग्निच्युड यदि भी छ भने यसको पनि म्याग्निच्युड भी नै हुन्छ। त चेन्ज इन भेलोसिटी भनेको twice v sine theta by 2 भइदियो। अब सबै कुरो त ठिक छ, थिटा त 90 डिग्रीमा युज गरौँला, तर भी त हामीलाई थाहा छैन नि, भी भनेको यसको स्पिड के।
हो सर।
त स्पिड निकाल्नको लागि हामीले सिम्पली यो एक चक्कर घुम्न, हेर एक चक्कर घुम्न यसलाई कति टाइम लाग्छ भन त? 60 सेकेन्ड्स, ठिक, किनभने
60 सेकेन्ड।
60 सेकेन्ड।
सेकेन्ड ह्यान्डको कुरो गरेको छ। त भनेपछि एक चक्कर घुम्न यसलाई 60 सेकेन्ड्स लाग्छ र एक चक्करमा उसले टोटल दूरी तय गर्ने भनेको 2 पाई आर होइन हो।
2 part.
हो,
त यो स्पिड भनेको 2 पाई आर बाई टी लेख्न सकिन्छ,
लेख्न सकिन्छ।
ठिक छ? त this will be 2 pi r by t, t भनेको 60 सेकेन्ड्समा लेख्न सक्छु। त्यही त स्पिड थाहा भयो कि भएन र? एक चक्कर घुम्न 2 पाई are distance travel गर्छ, त डिस्टेन्स ट्राभल बाई टाइम taken भनेको स्पिड होइन। ल त यो त भी को ठाउँमा राखिदियो, यो कति हुन्छ 2 इन्टु कहाँ गयो
2 pi r by pi r
2 pi r divided by 60 into sine theta by 2।
साइन 90 डिग्री छ नि यो है, त 90 बाई 2 भनेको यो साइन 45 डिग्री भयो कि भएन? अब मलाई जहाँसम्म लाग्छ Radius दिएको होला क्वेसनमा, यी रेडियस 1
1 by root 2. 1 centimeter.
1 centimeter.
centimetre दिएको छ, 1 राखिदेऊ, छप्काइदेऊ केही टर्म्सहरूलाई, ठिक?
हजुर।
सर हामीले त 2L sine theta by 2 लेखेको थियौँ नि, त्यो एलको ठाउँमा भी पनि युज हुन्छ सर।
क्लियर? हामीले त्यो चेन्ज इन पोजिसन भेक्टर निकालेको थियो, यहाँ चेन्ज इन भेलोसिटी निकाले हो, ठिक? त हेर त्यहाँ चाहिँ यल को चेन्ज सोधेको थियो त 2L sine theta by 2 थियो, मैले यहाँ भी को चेन्ज सोधेँ त twice V sine theta by 2 आइदियो।
यस सर,
अझ बुझेन?
बुझ्यो sir.
बुझेँ सर, बुझेँ।
ल ओके,
त्यो सर त्यसो भए यो डाइरेक्ट फर्मुला याद राख्दा हुन्छ सर, जसरी चेन्ज इन डिस्प्लेसमेन्ट।
अन्त डाइरेक्ट फर्मुलै याद राख्ने हो नि, इक्जाममा तिमीलाई समय थोरै हुन्छ कि 2V sine theta by 2 proof गर अनि भ्यालु राख, ठिक? त जसरी आर लेन्थ भएको भेक्टरलाई थिटा एङ्गलले घुमाइदियो त चेन्ज कति? त 2R sine theta by 2। त हेर त यहाँनिर भेलोसिटी भी छ, यहाँ पनि भेलोसिटी भी छ, त यो आर यदि थिटा एङ्गलले टर्न भयो भने त भी पनि त थिटा एङ्गलले टर्न भइदियो, त भी को चेन्ज कति? त twice V sine theta by 2, ठिक?
हजुर sir, thank you sir.
Yes sir.
Okay ल, त्यसो भए प्र्याक्टिस गर्ने आज, भोलि सल्भ गरौँला है।
यस।
त मलाई जहाँसम्म लाग्छ 1 घन्टा पनि लाग्दैन यो पुरै सिद्ध्याउन तिमीहरूलाई।
यस सर। त्यही त।
तर एउटा कुरो, यो एक्सर्साइज सल्भ गर्नुभन्दा पहिला मेरो लिनियर मोसन र रिलेटिभ भेलोसिटीको सबै कुरो हेरेको हुनुपर्छ, त्यो कमान्ड
Yes sir.
यस सर, हेरेको छु sir.
हुनुपर्छ। फेरि अब यसो होइन कि यसो Solve गर्ने अनि सरले कुन फर्मुला लेखेको थियो यसो खोज्ने त्यसमा, त्यो होइन।
Yes sir.
त्यो टपिक जुन मैले पढाइसकेँ त्यो पुरा माइन्डमा यहाँ हुनुपर्छ, त्यसपछि सल्भ गरेर त देख्ने बित्तिकै कति धेरै त तिमीले सल्भै गर्नु पर्दैन, देख्ने बित्तिकै भनिदिन्छ यसको यो हो यसको यो हो भनेर। Okay
Yes sir. Yes sir.
Yes sir.
Getting.
ल मैले एन्ड गरेँ।